हामी सक्छौँ भने सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र म केही वचनहरू पाठ गर्नेछु। एजिकिएल 37:4, 6 र 14मा यसरी लेखिएको छ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभु नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। आमेन। अनि यूहन्ना 4:23 र 24मा, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा नै आराधना गर्नुपर्छ। आमेन।
आमेन।
र हामी यो वचनहरूद्वारा हेर्न सक्छौँ कि उहाँको आत्मा चाहिँ कति सक्रिय छ। परमेश्वरले चाहिँ आफ्नो आत्मा खनाइदिनुहुन्छ भनेर भन्नुभएको छ। र हामीले को परमेश्वरको आराधना गर्छौँ भन्दाखेरि चाहिँ उही परमेश्वर जसले हामीलाई सत्यताको आत्मा पठाउनुहुन्छ। र हामीहरू सबैजनाभित्र चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिँ हुनुहुन्छ। हामी यो विश्वास गर्छौँ कि उहाँले चाहिँ हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ दिनुभएको छ र उहाँको पवित्र आत्मालाई चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ काम गर्नु दिनुपर्छ र उहाँको पवित्र आत्माको कारणले गर्दा चाहिँ हामी चाहिँ बढ्नुपर्छ भनेर चाहिँ हामी आराधनामा चाहिँ जानेछौँ र उहाँको प्रशंसा गर्दै, स्तुति गर्दै हामी उहाँलाई चाहिँ उहाँको उपस्थितिमा चाहिँ जानेछौँ र उहाँसँगको त्यो गहिरैपनमा र त्यो रिलेसनमा चाहिँ हामी जानेछौँ। र सबैजनाले चाहिँ भजनहरू गाएर चाहिँ हामी चाहिँ प्रेज एन्ड वर्सिपमा जानेछौँ। आत्माको बतास भजन गाएर।
आत्माको बतास आएर मलाई छोइदेऊ, आत्माको बतास आएर मलाई छोइदेऊ, सुक्खा हातहरूमा, सुक्खा हातहरूमा येशूको जीवन ल्याइदेऊ, येशूको जीवन ल्याइदेऊ। पर्खिरहेछु तपाईँलाई, खोजिरहेछु तपाईँलाई, पर्खिरहेछु तपाईँलाई, खोजिरहेछु तपाईँलाई, तृषित छु म तपाईँको लागि, तृषित छु म तपाईँको लागि, आएर मलाई भरिदेऊ, आएर मलाई भरिदेऊ।
आत्माको बतास,
आत्माको बतास आएर मलाई छोइदेऊ, आत्माको बतास आएर मलाई छोइदेऊ, सुक्खा हातहरूमा, सुक्खा हातहरूमा येशूको जीवन ल्याइदेऊ, येशूको जीवन ल्याइदेऊ, जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु।
सबैले भनौँ
पवित्र आत्मामा, जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु, मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु, जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, पवित्र आत्माको आगो जल्दैछ, पवित्र आत्माको हुरी चल्दैछ, पवित्र आत्माको आगो जल्दैछ, पवित्र आत्माको हुरी चल्दैछ। अब यो मरुभूमि झैँ हृदय फेरि नयाँ हुनेछ, टुटेका ती हृदयहरू निको भई जोडिनेछ। अब यो मरुभूमि झैँ हृदय फेरि नयाँ हुनेछ, टुटेका ती हृदयहरू निको भई जोडिनेछ। पवित्र आत्माको आगो जल्दैछ, पवित्र आत्माको हुरी जल्दैछ, पवित्र आत्माको आगो जल्दैछ, पवित्र आत्माको हुरी जल्दैछ, पवित्र आत्माको आगो जल्दैछ, पवित्र आत्माको हुरी चल्दैछ, पवित्र आत्माको आगो जल्दैछ, पवित्र आत्माको हुरी चल्दैछ।
हे महान परमेश्वर, पवित्र आत्मा पठाउनुहुने महान परमेश्वर, तपाईँको आगो जलाउनुहुने महान परमेश्वर, उरी पठाउनुहुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ बतास पठाउनुहुने महान परमेश्वर, पवित्र आत्माको बतास पठाउने महान परमेश्वर, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। अनन्त अनन्तसम्म परमप्रभु तपाईँ उचालिनुहोस्। हे महान परमेश्वर उचालिनुहोस्। सदाकालसम्म परमप्रभु तपाईँ उचालिनुहोस्। स्वर्ग अनि पृथ्वीका महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ पवित्रतामा पवित्र हुनुहुने महान परमेश्वर हुनुहुन्छ। हरेक प्राणीले परमप्रभु तपाईँकै प्रशंसा गर्दछ, परमप्रभु तपाईँकै नाममा विजय हुँदछ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ परमेश्वर तपाईँ, उचालिनुहोस्। महिमाका योग्य महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ तुम्हारा सिंहासनमा विराजमान हुने महान परमेश्वर। हाम्रो हरेक कार्यले परमप्रभु तपाईँको प्रशंसा भएको होस्। हाम्रो प्राणले परमप्रभु तपाईँको प्रशंसा भएको होस्। मेरो आत्माले परमप्रभु तपाईँकै प्रशंसा भएको होस्। ओ उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। स्वर्ग अनि पृथ्वीमा विराजित महान परमेश्वर उचालिनुहोस्। पवित्र आत्माको आगो चलाउनु हुने महान परमेश्वर पिता तपाईँ उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। स्वर्ग र पृथ्वीमा सृजना गर्नुहुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ सृष्टिकर्ता महान परमेश्वर, तपाईँ प्रेमिलो स्वभावको महान परमेश्वर हुनुहुन्छ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। तपाईँ न्याय जस्टिस पठाउनुहुने महान परमेश्वर हुनुहुन्छ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। हाम्रो हरेक कार्यले करतुतहरूले परमप्रभु तपाईँकै मात्र प्रशंसा भएको होस्। परमप्रभु तपाईँ उचालिनुहोस्। स्वर्गमा विराजमान हुनुहोस्, विराजमान हुनुहोस्। हे महान परमेश्वर उचालिनुहोस्। आराधनाका योग्य महान परमेश्वर उचालिनुहोस्, उचालिनुहोस्। Holy God, holy, Almighty God, तपाईँ Almighty God हुनुहुन्छ। तपाईँ शक्तिशाली महान परमेश्वर हुनुहुन्छ। कुनै देवहरूभन्दा नि महान परमेश्वर हुनुहुन्छ। कुनै अनि देवहरू अनि पिताहरूभन्दा नि परमेश्वर तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो पिता बुवा हुनुहुन्छ। उचालिनुहोस्, उचालिनुहोस्। आराधनाको योग्यका महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँले हामीलाई एउटा नयाँ इन्टिमेट रिलेसनमा लग्नुहुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। त्यो एउटा सम्बन्धमा लग्नुहुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ मात्र उचालिनुहोस्, उचालिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। ओ महान परमेश्वर उचालिनुहोस्। स्वर्ग अनि पृथ्वीमा विराजित महान परमेश्वर उचालिनुहोस्। ओ उचालिनुहोस् महान परमेश्वर। ओ हालेलुया। कुमाले परमेश्वर हुनुहुन्छ तपाईँ। हामी त केवल एउटा भाँडा मात्र हो परमप्रभु, जसले हामीलाई एउटा अनि नम्र हृदयले बोलाउनु हुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँको त्यो एउटा प्रेमिलो स्वभावको कारणले गर्दा, तपाईँको त्यो एउटा अनुग्रहको कारणले गर्दा हे महान परमेश्वर, हामी तपाईँसँग गाँसिन पाएका छौँ। हे परमप्रभु, तपाईँ एउटा हाँगा हुनुहुन्छ परमेश्वर पिता। अनि परमेश्वर पिता, हामी त्यसका हाँगाहरू हो महान परमेश्वर। तपाईँ एउटा बोट हुनुहुन्छ महान परमेश्वर। अनि हामी तपाईँमा जोडिँदछौँ महान परमेश्वर। हे महान परमेश्वर, जोडिँदछौँ अनुग्रहको महान परमेश्वर, पिता योग्य परमेश्वर, उचालिनुहोस्, बगाउनुहोस् महान परमेश्वर। हे पवित्र आत्मा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस्। पवित्र आत्मा बगाउनुहोस्। हे महान परमेश्वर, उचालिनुहोस्।
तपाईँको दासमा तपाईँको दुलामा
हाम्रो शब्दले परमप्रभु तपाईँको उच्च अनि उच्च उच्च भएको होस् महान परमेश्वर पिता।
तपाईँको आराधना
ओ हामी रित्तिँदछौँ महान परमेश्वर पिता। हामीसँग त केही शब्दहरू छैन परमप्रभु तपाईँलाई बयान गर्नको लागि। केवल परमप्रभु तपाईँ उचालिनुहोस् महान परमेश्वर। हामी त्यो एउटा नम्र हृदयले आउँदछौँ महान परमेश्वर, तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। ए महान परमेश्वर, पवित्र पवित्र परमेश्वर, उचालिनुहोस्। आराधनाका योग्यका महान परमेश्वर, तपाईँ मात्र विराजित हुनुभएको होस्। तपाईँको त्यो एउटा प्रेमको कारणले गर्दा हामी बाँचेका छौँ। तपाईँको अनुग्रहको कारणले गर्दा हामी बाँचेका छौँ। तपाईँको आफ्नो क्रोधबाट बचाउनको लागि तपाईँले हाम्रो आफ्नो पुत्र पठाउनु भयो। अनि तपाईँले क्रुसमा चागेर हाम्रो निम्ति एउटा बलिदानको स्वरूपमा तपाईँ जागिनुभयो महान परमेश्वर। तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। तपाईँ हाम्रो बुबा हुनुहुन्छ महान परमेश्वर। एउटा सही ट्र्याकमा हिँड्नमा लग्नुहुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस् महान परमेश्वर। ओ तपाईँ प्रभु सब पृथ्वीमाथि महान परमेश्वर। उचालिनुहोस् ओ महान परमेश्वर, उचालिनुहोस्, उचालिनुहोस्। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। सबैले भन, तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ,
सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु, सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
सबैले भनौँ, तपाईँ प्रभु,
तपाईँ प्रभु, सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
हे परमेश्वर, सबै देवहरूभन्दा महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ प्रभु, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। तपाईँ प्रभु, हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ। सबै देवहरूभन्दा नि महान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। हे महान परमेश्वर, उचालिनुहोस्, उचालिनुहोस्। तपाईँ प्रभु, सब पृथ्वीमाथि महान परमेश्वर हुनुहुन्छ। कुनै देवहरूभन्दा नि महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ उचालिनुहोस्। ओ, सबै देवहरूभन्दा महान परमेश्वर उचालिनु। ओ हालेलुया। ओ लग तपाईँको त्यो उपस्थितिमा लग्नुहोस्। ए पवित्र आत्मा, डोर्याउनुहोस् हामीलाई। तिम्रो त्यो गहिरो ठाउँमा लग्नु, त्यो गहिरो उपस्थितिमा लग्नुहोस्, लग्नुहोस्। पवित्र आत्मा डोर्याउ, डोर्याउ, एउटा प्रेरणा गर्नुहोस्। हे महान परमेश्वर, उपस्थितिमा लग मलाई, लग। उपस्थितिमा लग्नुहोस्, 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 डोर्याउनुहोस्, डोर्याउनुहोस्। सबैले आफ्नो हृदयलाई कोमल बनाऊ र पवित्र आत्मालाई काम गर्न दिनुहोस्। उहाँलाई त्यो उपस्थितिमा लग्न दिनुहोस्। ओ लग्नुहोस्।
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई।
तिम्रो उपस्थिति,
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुका मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। म भित्रको आधीलाई शान्त गराऊ, मेरो हृदयको चोटहरू निको बनाऊ।
म भित्र,
भित्रको आधीलाई शान्त मेरो हृदयको चोटहरू निको बना, मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र, भित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। मेरो आत्माको तृष्णालाई तृप्त गर, मेरो जीवनको लक्ष्यलाई सुदृढ गर, मेरो आत्माको तृष्णालाई तृप्त गर, मेरो जीवनको लक्ष्यलाई सुदृढ गर, मलाई सधैँ तिम्रो इच्छामा राख, मलाई सधैँ तिम्रो इच्छामा राख, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र,
हृदयभित्र लग्नुहोस् महान परमेश्वर,
हृदयभित्र
येशू, हृदयभित्र लग
लुकाऊ मलाई,
तिम्रो नजिक,
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई,
तिम्रो नजिक,
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई,
तिम्रो नजिक,
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई,
तिम्रो नजिक। तपाईँ हाम्रो शरणस्थान महान परमेश्वर, तपाईँ शरणस्थान परमेश्वर। ओ हालेलुया, हालेलुया। तिम्रो नजिक,
तिम्रो नजिक हृदयभित्र,
हे महान परमेश्वर, तपाईँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ महान परमेश्वर। ओ हालेलुया।
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई।
आत्मामा छोड्न महान परमेश्वर, हृदयमा लुकाउनुहोस्। ओ हालेलुया। हाम्रो आत्मालाई सुदिन गराउने महान परमेश्वर, परमप्रभु तपाईँको उपस्थितिमा आउँदछौँ। हाम्रो आत्मालाई रिअलाइन गर्नुहुने महान परमेश्वर, तपाईँको अघि हामी आउँदछौँ, तपाईँको सामु हामी आउँदछौँ। हाम्रो हृदयलाई परमप्रभु तपाईँको हृदयसँग गाँच्न खोज्दछौँ। हे महान परमेश्वर, हृदय लाग्नुहोस्, प्रेमिलो बुवा, हे बुवा, हे बुवा। गाँच्नुहोस् हामीलाई तपाईँसँग महान परमेश्वर। त्यो प्रेमको बदनमा लग्नुहोस् हामीलाई, तपाईँको अङ्गालोमा डोर्याउनुहोस् र हामीलाई लुकाउनुहोस्, किनकि परमप्रभु तपाईँ हाम्रो शरणस्थान र ढाल हुनुहुन्छ, जसमाथि हामी विश्वास गर्दछौँ र आशा राख्दछौँ। हे महान परमेश्वर, तपाईँ हाम्रो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो शरणस्थान हुन्छ। हो हालेलुया। हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई, लुकाउनुहोस्
Yes,
हे पवित्र बुवा, हे बुवा। ओ हालेलुया। गहिराईमा लग्नुहोस् हे पिता, त्यो उपस्थितिमा लग्नुभयो पिता, तपाईँको उपस्थितिमा आएका छौँ। हाम्रो हृदयको कुराहरू परमप्रभु तपाईँलाई व्यक्त गर्दछौँ। तपाईँ जान्नुहुन्छ महान परमेश्वर, तर तपाईँले हामीलाई हामी मार्फतै भन्नु खोज्नुहुन्छ। हे महान परमेश्वर, तपाईँ प्रभु हुनुहुन्छ हाम्रो, तपाईँ हाम्रो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो शरणस्थान महान परमेश्वर हुनुहुन्छ। हाम्रो टुटेका हृदयहरूलाई जोड्नुहुने महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँको एउटा नम्र हृदय दिनुहुने महान परमेश्वर हुनुहुन्छ। हे महान परमेश्वर, तपाईँ हाम्रो लागि टागिनुभयो अनि क्रुसमा टागेर परमप्रभु तपाईँले रगत बगाउनु भयो अनि बलिदान स्वरूप परमप्रभु तपाईँले आफ्नो अनि परमेश्वर पुत्रलाई पठाउनु भयो। हे पिता महान परमेश्वर, धन्यवाद। ती सबै कुराको लागि परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो हृदयको भेटीहरू परमप्रभु तपाईँलाई दिँदछौँ। हे महान परमेश्वर, तपाईँ उचालिनुहोस्। परमप्रभु तपाईँलाई मात्र धन्यवाद चढाउँदछौँ महान परमेश्वर। हामीलाई सहज होस् भने परमप्रभु तपाईँले तपाईँको आफ्नो पवित्र आत्मा पठाउनु भयो, तपाईँको त्यो अनुग्रहलाई पनि पठाउनु भयो महान परमेश्वर। त्यही अनुग्रहको कारणले गर्दा परमप्रभु हामी बाँचेका छौँ। हे महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो हरेक एक एकको जीवनबाट परमप्रभु तपाईँ उचालिनुहोस्। परमप्रभु तपाईँको नाउँको मात्र जय भएको होस्। तपाईँ विजयी महान परमेश्वर हुनुहुन्छ। कुनै देवहरूभन्दा नि महान ठुलो हुनुहुन्छ तपाईँ। तपाईँ शक्तिशाली महान परमेश्वर हुनुहुन्छ। तपाईँ अनन्तका शक्तिको महान परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँ सुन्दरतामा सुन्दरता महान परमेश्वर हुनुहुन्छ।
Yes,
र परमेश्वर पिता, तपाईँको भवनमा परमेश्वर पिता एउटा ढोके हुन पाउनु नै ठुलो कुरा हो महान परमेश्वर।
yes,
र तपाईँको त्यो सुन्दरतालाई हेरेर परमेश्वर रमाउनु नै हाम्रो परमेश्वर पिता त्यो एउटा ठुलो कुरा हो।
yes,
हे महान परमेश्वर पिता, तपाईँ उचालिनुहोस्, उचालिनुहोस्।
yes.
हाम्रो हरेकको हृदयको एक एक कुनाबाट परमप्रभु तपाईँ उचालिनुहोस्। हाम्रो आत्माले परमप्रभु तपाईँकै तृष्णा गर्दछ। तपाईँकै नाउँको मात्र परमेश्वर प्रशंसा र गीतहरू गाउँदछ, तपाईँकै गानहरू मात्र गाउँदछ महान परमेश्वर। तपाईँ उचालिनुहोस्। तपाईँ महिमा बगाउनु नि महान परमेश्वर हुनुहुन्छ। पवित्रतामा अनि अति सिद्ध महान परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईँलाई, तपाईँको त्यो उपस्थितिमा लग्नुभयो महान परमेश्वर। हामी हृदयको धन्यवाद र परमप्रभु तपाईँलाई चढाउँदछौँ।
Yes,
परमप्रभु तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। स्वर्गमा र पृथ्वीमा रहने हरेक प्राणीले परमप्रभु तपाईँकै प्रशंसा गर्दछ।
yes,
तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। तपाईँ सृष्टिकर्ता, तपाईँ स्वभाव प्रेमिलो स्वभावको महान परमेश्वर हुनुहुन्छ तपाईँ। धन्यवाद महान परमेश्वर तपाईँलाई। तपाईँको उच्च अनि पवित्र पवित्र नाममा आमेन।
इन्डिया, नेपालबाट, विभिन्न ठाउँबाट, युकेबाट पनि हुनुहुन्छ। आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई आजको यस टेक्टोन ग्लोबलको यो आराधना सङ्गतिमा एकदमै स्वागत छ। र निरन्तर रूपमा एउटा सिरिजको रूपमा यसरी मैले नेपालमा बोल्दै गर्दाखेरि तिनवटै मण्डलीमा र लगायत अरू पनि कतिजना व्यक्तिगत रूपमा पनि जोडिनुहुन्छ, मण्डली नभए तापनि व्यक्तिगत रूपमा जोडिनुहुन्छ। तपाईँहरूको आराधना सङ्गतिमा यो तरिकाले अहिले टेक्नोलोजीको एउटा इन्भेन्सन भएको कारणले गर्दाखेरि तपाईँहरूसँग म यहाँ युकेमा धेरै टाढोमा बसेर पनि तपाईँहरूसँग मैले यसरी परमेश्वरको वचनको सेवकाई गर्ने अवसर मैले पाएको छु। म परमेश्वरलाई र सम्पूर्ण मण्डलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिनामा एकपटक म इन्डियामा होसन्ना प्रेयर हाउस न्यू दिल्ली, यहाँनिर हाम्रो एल्डर, हाम्रो पास्टर आमोस सुब्बा हुनुहुन्छ। उहाँको जुन स्थानीय मण्डली हुनुहुन्छ त्यहाँनिर सँगसँगै हाम्रो बेङ्गलोर चर्च त्यहाँ पनि जोडिनुहुन्छ। हामीले कोसिस गरेको उता माथि कालिम्पोङलाई पनि कोसिस त गरिराखेका छौँ, तर कालिम्पोङमा अलिकति नेटको प्रब्लमले गर्दा, विभिन्न कुराले गर्दाखेरि त्यो हुन सकिरहेको छैन। बिस्तारै हामीले कोसिस गर्नेछौँ। सायद नेपालमा पछि अरूतिर अरू मण्डलीलाई पनि हामी जोड्ने कोसिसहरू हामी गर्नेछौँ। अरू मण्डलीहरू पनि एउटा अन्डरस्ट्यान्डिङमा आइसके पछाडि त्यो सम्भव हुनेछ। हामीले यो गर्दै जानेछौँ। मैले निरन्तर एक डेढ वर्षदेखि यसरी तपाईँलाई मैले बोलिराखेको छु। कहिलेकाहीँ हाम्रो बिचमा अरू पनि प्रभुका जनहरूले बोल्नुहुनेछ। अनि यो हामीलाई केही समय हामी निरन्तर हामी गरिरहनेछौँ, गर्दै जानेछौँ। परमेश्वरको आत्माले अगुवाई गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। सबै गर्नुको पछाडि एउटा उद्देश्य छ, एउटा परमेश्वरको योजना छ, उद्देश्य छ। त्यो उद्देश्यलाई पुरा गर्नका लागि, त्यो उद्देश्यलाई हामीले अगाडि बढाउनका लागि हामीले सबै कुराहरू गरिराखेका छौँ। बिना उद्देश्य हामीले यो गरिराखेका छैनौँ। त्यो उद्देश्यहरू विशेष गरेर हाम्रो हरेक मण्डलीका एल्डर्सहरूले, अगुवाहरूले बुझ्नुपर्ने हुन्छ। त्यो महत्त्वपूर्ण उद्देश्य हुन्छ। त्यसले गर्दाखेरि एउटा राम्रो कुरो फेरि अब हामीलाई अहिले हामी 21औँ शताब्दीमा यसरी टेक्नोलोजीको डेभलपमेन्ट हुँदै गर्दाखेरि यो एउटा हामी यसरी बसेर एक आपसमा सुन्न हेर्न पनि सक्छौँ। पावलको समयमा, प्रेरितहरूको समयमा यो भएको भए कति मजाले उनीहरूले प्रयोग गर्थे होला। उनीहरूले त्यो प्रयोग गर्न सकेनन्। उनीहरूले पत्रहरू पठाए, त्यो बेलामा मानिसहरू पठाउने कामहरू गरे। अनि उनीहरूले सकेसम्म त्यो बेलामा जे गर्न सक्थे त्यो गर्ने कोसिसहरू गरे। त्यो बेलामा पत्र लेखिँदाखेरि पनि धेरै गाह्रो थियो। त्यो बेलाको पत्र लेखाइहरू धेरै महँगो हुन्थ्यो। चर्म पत्रहरू भनेर भनिन्छ। पार्चमेन्ट भनेको चाहिँ त्यो कागजको पत्रहरू लेख्दाखेरि पनि एकदमै ठुल्ठुलो स्क्रोलहरू हुन्थ्यो, बोकेर लानु पर्थ्यो। त्यो समयमा धेरै महँगो हुन्थ्यो, होइन, धेरै महँगो हुन्थ्यो त्यो पत्रहरू लेखिँदाखेरि पनि। त्यो भेडाको छालाहरूले, के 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 छालाहरूले त्यसलाई सुकाएर पत्र लेखिँदाखेरि एकदमै धेरै महँगो हुन्थ्यो। धेरै धनी मानिसहरूले मात्रै, पैसा हुने मानिसहरूले मात्रै पत्रहरू लेख्ने कामहरू गर्न सक्थे त्यो बेलामा चाहिँ। त्यो बेलामा त्यसरी डिजाइन भएको थियो। अनि तर पनि त्यो बेलामा पावलले धेरैलाई पत्रहरू लेखेर सेवकहरूलाई पठाएर अनि चाहिँ मण्डलीहरूलाई एउटा परमेश्वरको योजनामा, म्याच्योरिटीमा, परिपक्वतामा, डेभलपमेन्टमा, वननेसमा अगाडि बढाउने कोसिसहरू गरेको छ। हामीले पनि यसरी नै हामीले यहाँनिर गरिराखेका छौँ। र म अगाडि बढ्न चाहन्छु आज तपाईँहरूको सामुने र हामी सबैजनालाई आज सुन्नका लागि, बुझ्नका लागि पवित्र आत्माले हामी सबैजनालाई समशक्तिहरू दिनुहुनेछ। पवित्र आत्माले मैले तपाईँहरूको बिचमा जे कुराहरू बोल्दैछु त्यो कुराहरू पवित्र आत्मा आफैले तपाईँहरूलाई समशक्तिहरू दिनुहुनेछ। परमेश्वरको वचन जुन तपाईँहरूको बिचमा घोषणाहरू गरिन्छ अनि त्यसले चाहिँ आँखाहरू खोल्नेछ, तपाईँहरूले बुझ्नुहुनेछ, पवित्र आत्माले सहायता गर्नुहुनेछ। येशूको रगतले तपाईँ हाम्रो मनहरूलाई, विचारहरूलाई, होइन, येशूको रगतले चाहिँ हामीलाई सुरक्षा गर्नेछ, कन्ट्रोल गर्नेछ, नियन्त्रण गर्नेछ भनेर म यस घडी दाबी गर्छु। र यहाँ मैले नेपालमा निकै अगाडिदेखि मैले एउटा सिद्धान्त, हामीले नयाँ करारको नमुना ढाँचा सिद्धान्त भनेर भनिराखेका छौँ। नयाँ करारमा के कुरा छ त? नयाँ करारमा चाहिँ कसरी प्रेरितहरूको समयमा नयाँ करारभित्र नै भएको उनीहरू कसरी चले, कुन तरिकाले चले, उनीहरू चाहिँ एउटा मण्डलीदेखि अर्को मण्डली अनि सेवकहरू एक आपसमा कसरी उनीहरू चले, कुन तरिकाले चले, होइन? त्यो कुरा चाहिँ नयाँ करारमै छ, नयाँ करारमा छ। त्यही भएर यसलाई एउटा सिद्धान्त, परमेश्वरको वचनको सिद्धान्त भनेर भनियो यो चाहिँ, होइन? नयाँ करारको सिद्धान्त भनेर भनियो। नयाँ करारभित्र चाहिँ त्यो बेलामा के थियो भन्दाखेरि एउटा मण्डली अर्को मण्डली, सेवकहरू, टिमहरू, उनीहरू चल्ने काम गर्थे। उनीहरूले परमेश्वरको आत्माले उनीहरूलाई अगुवाई गर्नुभए अनुसार उनीहरू चाहिँ विभिन्न मण्डलीहरूमा गएर अनि एक आपसको मण्डलीहरूमा सहकार्य गर्ने कामहरू गर्थे। अनि त्यहाँभित्र चाहिँ नयाँ करारभित्र विशेष गरेर पावलले अरू पनि परमेश्वरका जनहरूले चाहिँ एक आपसमा कसरी सम्बन्ध कायम गर्नुपर्छ, एक आपसमा कसरी जोडिनुपर्छ, एक आपसमा कसरी चल्नुपर्छ परमेश्वरको राज्यमा, अनि त्यो सिद्धान्तहरू चाहिँ हामीले परमेश्वरको वचन नयाँ करारबाट हामीले चाहिँ त्यसलाई अहिले धेरै मण्डलीहरूलाई यो कुराहरू परमेश्वरको वचनमै छ, देख्न सकिराखेको छैन। परमेश्वरको वचनभित्र भएकै कुराहरू समझशक्ति पवित्र आत्माले खोलेपछि मात्रै हामी देख्छौँ। अनि मण्डलीलाई अहिले एकपटक एउटा समयमा थियो त्यो कुराहरू, तर अहिले फेरि पनि त्यो कुराहरू चाहिँ परमेश्वरको पवित्र आत्माले परमेश्वरका दासहरूलाई, विशेष गरेर प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, परमेश्वरका दासहरूलाई, अनि परमेश्वरका दासहरू पनि कस्तो खालको दासहरू भन्दाखेरि चाहिँ एकदमै परमेश्वरको खोजी गर्ने मानिसहरू, सदोक जस्तो मानिसहरू, होइन, जसले चाहिँ परमेश्वरको खोजी गर्छन्, दाउद जस्तो मानिसहरूलाई मात्रै परमेश्वरले ती कुराहरू चाहिँ रहस्यको कुराहरू परमेश्वरले देखाउनुहुन्छ। परमेश्वरले सबैलाई रहस्यको कुराहरू एकैपटक देखाउनुहुन्न। परमेश्वरले प्रेरित र अगमवक्ताहरूलाई, अनि प्रेरित र अगमवक्ताहरू पनि मण्डलीमा विशेष गरेर दाउद जस्तो परमेश्वरको खोजी गर्ने, सदोक जस्तो इमान्दार व्यक्तिहरूलाई मात्रै परमेश्वरले नजिकमा आउने, उहाँको रहस्यहरू खोल्ने अनुमतिहरू दिनुहुन्छ। प्रेरित र अगमवक्ताहरू, परमेश्वरका दासहरू सबैलाई परमेश्वरले उहाँको गहिरा गहिरा कुराहरू एकैपटक खोल्नुहुन्न, होइन? किन भन्दाखेरि अनि हृदयको अवस्थाले पनि हुन्छ र कहिलेकाहीँ चाहिँ उनीहरूको बोलावट र वरदानको कारणले र अनि कतिको खोजी गर्छन्, कतिको हृदयमा इमान्दारिता र आज्ञाकारितामा उनीहरू हिँडेका छन्, त्यसको आधारमा परमेश्वरले हरेक व्यक्तिको जीवनमा परमेश्वरले भिन्न तरिकाले उहाँले चाहिँ आफ्नो सम्बन्धहरू बनाउनु भएको हुन्छ। यो सबै विश्वासीको लागि हो वास्तवमा, होइन? प्रेरित र अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको लागि पनि हो भने, हाम्रो अगुवाहरूको लागि पनि हो भने, हरेक विश्वासीहरूको जीवनमा परमेश्वरले तपाईँ र मलाई व्यक्तिगत रूपमा के गर्नुहुन्छ भन्दाखेरि सम्बन्ध बनाउनुहुन्छ। मैले हिजो एउटा फेसबुकमा एकजनाले पोस्ट गरेको पाइराखेको थिएँ। मोसाले निवेदन गर्दाखेरि परमेश्वरको निर्णय 8 पटक चाहिँ बाइबलमा चाहिँ उद्धृत गरेको रहेछ। 8 पटक परमेश्वरको निर्णय नै बदलियो। परमेश्वरले एउटा निर्णय गर्नुभएको थियो अनि त्यो निर्णय चाहिँ मोसाले प्रार्थना गर्दा, मोसाले सल्लाह दिँदाखेरि अथवा मोसाले परमेश्वरसँग अन्तर्विन्ती गर्दाखेरि परमेश्वरले आफ्नो मनलाई बदल्नु भएको छ। बाइबलमा कहिलेकाहीँ हामीले परमेश्वरले मनहरू बदल्नु भएको कुराहरू हामी देख्दछौँ, होइन? परमेश्वरले आहाब राजालाई परमेश्वरले चाहिँ मार्ने निर्णय गर्नुभएको थियो अथवा उहाँले चाहिँ होइन दण्ड चाहिँ दिने निर्णय गर्नुभएको थियो, तर आहाबले आफूलाई नम्र बनाउँदाखेरि, होइन, परमेश्वरको सामने आफूलाई नम्र बनाउँदाखेरि परमेश्वरले निर्णय बदलिनु भयो। अनि परमेश्वरले चाहिँ होइन म तिम्रो जीवनकालमा यो कुराहरू ल्याउने छुइनँ भनेर परमेश्वरले आफ्नो निर्णय बदलिनु भयो, होइन? त्यस्ता थुप्रै घटनाहरू बाइबलमा हामी देख्दछौँ। परमेश्वरले आफ्ना निर्णयहरू पनि बदल्नु भएको छ। अनि 8 पटकसम्म चाहिँ मोसाले आफ्नो जीवनकालमा बाइबलमा उद्धृत गरेको रहेछ। परमेश्वरको निर्णय परमेश्वरले बदल्नु गयो मोसाले अन्तर्विन्ती गर्दै गर्दाखेरि। त्यो चाहिँ किन भयो भन्दाखेरि परमेश्वरसँग त्यो प्रकारको इन्टिमेसी, नजिकताको सम्बन्ध, परमेश्वरले त्यो व्यक्तिलाई मोसालाई पत्यायो, होइन? परमेश्वरले मोसासँग चाहिँ त्यो नजिकको सम्बन्ध, त्यो फ्रेन्डसिप, त्यो नजिकको सम्बन्ध, होइन, कि मोसाले भनेको अन्तर्विन्ती पनि परमेश्वरले सुन्नुभयो र आफ्नो निर्णय बदल्नुभयो, होइन? परमेश्वरको निर्णय बदल्न गाह्रो छ, परमेश्वरलाई सल्लाह दिन गाह्रो छ, परमेश्वरको होइन, परमेश्वरको बाणीलाई चाहिँ हामीले परमेश्वर जस्तो बुद्धिमान परमेश्वरलाई होइन, उहाँलाई हामीले बदल्नु सक्दैनौँ। तर परमेश्वरले पृथ्वीमा केही मानिसहरू छन् जसले त्यो नजिकताको सम्बन्ध, त्यो उनीहरूले चाहिँ त्यो प्रकारको सम्बन्ध, त्यो सम्बन्ध कायम परमेश्वरसँग गरे र परमेश्वरले पनि उनीहरूलाई भरोसा गर्नुभयो, पत्याउनु भयो, ताकि उनीहरूले अन्तर्विन्ती गर्दै गर्दाखेरि, उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो निर्णयहरू बदलिनु भएको छ होइन। अनि कतिवटा निर्णय त परमेश्वरले बदल्नुहुन्न, अनन्तताका निर्णयहरू, जस्तै येशूले पनि क्रुसमा आफ्नै पुत्रले परमेश्वर स्वयंले निवेदन गर्दाखेरि अनि क्रुसमा जाने बेलामा हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस् भन्दाखेरि परमेश्वरले निर्णय बदलिनु भएन होइन। कुनै कुनै निर्णयहरू बदलिँदैन, कुनै कुनै निर्णयहरू परमेश्वरको बदलिँदैन। त्यो निर्णयहरूमा हामीले आफूलाई चाहिँ समर्पित गर्नुपर्छ, सबमिसनमा जानुपर्छ होइन। कुनै कुनै अप्रिय कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले योजनाहरू बनाएको हुन्छ, त्यो बाटोमा भएर जानुपर्ने हुन्छ। अनि त्यो बाटोमा भएर जाँदै गर्दाखेरि हाम्रो प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्न, निर्णय बदलिनु हुँदैन। त्यसको अर्थ जब परमेश्वरले निर्णय बदलिनु भएन भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ मेरो भलाइको लागि रहेछ, यो चाहिँ परमेश्वरको अनन्तताको योजना रहेछ। अब मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँको निर्णयमा चाहिँ, उहाँको योजनामा मैले आफूलाई समर्पित गर्नुपर्छ, सबमिसिभ हुनुपर्छ, पत्याउनु उहाँको योजना चाहिँ मैले मान्नुपर्छ भनेर चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। हामी हरेकको जीवनमा त्यस्तो हुन्छ। हामीले गरेका प्रार्थनाहरू परमेश्वरले कहिलेकाहीँ सुन्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि हाम्रो इच्छालाई मारेर उहाँको इच्छामा चाहिँ समर्पित भएको चाहनुहुन्छ। तर त्यो सबै परमेश्वरले उहाँको अनन्तताको योजनाको लागि नै गर्नुहुन्छ होइन। हामीलाई क्षणिक रूपमा फाइदा भए तापनि, घाटा भए तापनि, हामीलाई पीडा भए तापनि, हामीलाई राम्रो भए तापनि, हामीलाई नराम्रो भए तापनि परमेश्वरले जहिले पनि भविष्यलाई हेर्नुहुन्छ, अनन्ततालाई हेर्नुहुन्छ। हामी मान्छे भएकोले गर्दाखेरि हामी क्षणिक कुरालाई हेर्छौँ, क्षणिक फाइदालाई हेर्छौँ, क्षणिक कुराहरूलाई मात्रै हाम्रो दिमागले भ्याइराखेको हुन्छ भने परमेश्वरले चाहिँ अनन्तताका कुराहरूलाई हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले होइन त्यो एउटा सम्बन्ध, त्यो एउटा नजिकताको सम्बन्ध, एउटा त्यो क्लोजनेसको सम्बन्ध, ताकि मानिसहरूले गरेको बिन्तीलाई, प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ र आफ्नो निर्णय पनि बदल्नु भएको छ होइन। त्यस्ता खालका मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो गुप्तको कुराहरू, रहस्यको कुराहरू परमेश्वरले बताउनुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ, आफ्नो सेक्रेटलाई पृथ्वीमा बाँड्नुहुन्छ। अनि ती मानिसहरूले चाहिँ जब त्यो गुप्तका कुराहरूलाई उनीहरूले प्राप्त गर्छन्, अनि त्यो चाहिँ उनीहरूले मण्डलीलाई होइन, आफ्ना मानिसहरूलाई, आफ्ना कम्युनिटीहरूलाई, आफ्ना कभनेन्ट पिपलहरूलाई चाहिँ अनि के गर्नुहुन्छ भन्दाखेरि उनीहरूले बताउँछन्। परमेश्वरको योजना चाहिँ त्यो नै हो होइन। अनि त्यहाँदेखि जब उनीहरूले बताउँछन्, पालन गर्ने मानिसहरूलाई परमेश्वरले काम गर्नुहुन्छ, पालन नगर्ने मानिसहरूलाई परमेश्वरले केही पनि गर्न सक्नुहुन्न। किनभने परमेश्वरले हरेकलाई पृथ्वीमा स्वतन्त्र इच्छाहरू परमेश्वरले दिनुभएको छ होइन। जस्तै उदाहरणको लागि मोसालाई परमेश्वरले निस्तार चाडको दिनमा, अब निस्तार चाड आउन लागिराखेको छ, यो 1 तारिकदेखि, अप्रिल 1 देखि 10 तारिकसम्म निस्तार चाड हो होइन। यो चाड चाहिँ वर्षौँ 3500 वर्ष अगाडिदेखि इजरायलीहरूले मनाइराखेका छन्। निस्तार चाडसँग हामी पनि जोडिएका छौँ, कनेक्टेड छौँ, किनभने निस्तार चाडको साँझमा येशूले नयाँ करारको रगत र रोटीको दाखरस चाहिँ मण्डलीलाई दिनुभएको छ। यो चाहिँ मेरो नयाँ करार हो होइन, यो चाहिँ मेरो शरीर चाहिँ तिमीहरूको लागि तोडिएको छ भनेर एउटा कभनेन्ट, नयाँ करार उहाँले मण्डलीसँग, आफ्ना मानिसहरूसँग उहाँले बाँध्नु भएको छ। हामी पनि जोडिएका छौँ त्यही दिनमा होइन, निस्तार चाडको समयमा। अनि त्यो निस्तार चाडको समयमा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशमा के गर्न लाग्नु भएको थियो, उहाँले जेठाहरूलाई मार्न लाग्नु भएको थियो, त्यो कुराहरू परमेश्वरले मोसालाई मात्रै बताउनु भयो। अनि मोसा चाहिँ इजरायलीहरूसँग कभनेन्ट भएको कारणले गर्दाखेरि आफ्नो कम्युनिटी होइन, अब अहिले भन्दाखेरि आफ्नो लोकल चर्च होइन, एउटा आफ्नो कम्युनिटी, उनीहरू चाहिँ एक आपसमा कभनेन्टमा बाँधिएका थिए। अब्राहमको कभनेन्टमा उनीहरू चाहिँ अब्राहमको करारमा बाँधिएकोले गर्दाखेरि परमेश्वरले मोसालाई त्यो गहिरो कुराहरू भन्नुभयो, गर्न लाग्नुभएको काम भन्नुभयो। अब म आज मिश्रमा भएर हिँडेर जानेछु, जेठाहरूलाई म मार्नेछु, अनि जेठाहरूलाई म मार्दै गर्दाखेरि चाहिँ तिमीहरूलाई उनीहरूले जान दिनेछन् भनेर निस्तार चाड मनाउन लाउनु भएको थियो।
अनि परमेश्वरले त्यो मोसालाई भन्नुभयो। अनि मोसाले के गर्यो भन्दाखेरि सबै इजरायलीहरूलाई त्यो कुराहरू बतायो, होइन। अनि बताउँदै गर्दाखेरि चाहिँ सबै इजरायलीहरूले निस्तार चाड पालन गरे। अनि त्यहाँदेखि परमेश्वरले के गर्नुभयो भन्दाखेरि, होइन, निस्तार चाड मनाउँदै गर्दाखेरि, होइन, त्यहाँ उनीहरूको इजरायलीहरूको जेठा छोरा मरेनन्, पशुहरूको जेठा जेठाहरू मरेनन्, तर सबै मिश्रीहरूको जेठा छोरा मरे, होइन। तपाईँले अहिले आर्कियोलोजी हेर्नुभयो भने, इतिहासमा हेर्नुभयो भने त्यो फिरोन, जुन फिरोन तपाईँ र मैले बाइबलको फिरोन पढ्छौँ, त्यो फिरोनको लास त्यसै छ अहिले पनि। तपाईँले मिश्रमा मैले हेर्ने विचार गरेको छु, मैले प्रभुसँग प्रार्थना गरेको छु, यो कतिवटा हिस्टोरिकल कुराहरू, प्रभु तपाईँको योजना मेरो जीवनमा छ भने म हेर्न चाहन्छु, देख्न चाहन्छु भनेर मैले प्रभुसँग भनेको छु। मिश्र देशमा फिरोन, जुन फिरोनसँग चाहिँ मोसाले चाहिँ मोसाको त्यो बेलामा सामना भयो, होइन, त्यो चाहिँ अहिलेको त्यो फिरोनको लास त्यसै छ अहिले पनि। त्यो मिश्रीहरूले त्यो बेलामा यस्तो खालको अत्तर लाउँथे, त्यो अत्तरले उनीहरू चाहिँ सडिँदैन थियो, होइन। कतिवटा त केस पनि अहिलेसम्म आलो छ भनेर भन्छ कतिजना मानिसहरूको अहिलेसम्म, होइन। त्यो एउटा लक्सर भन्ने ठाउँ छ, त्यहाँनिर राजाहरूको चिहानहरू राखिन्छ त्यो ठाउँमा। अनि त्यो फिरोनको लास चाहिँ के छ भन्दाखेरि अहिले पनि सुरक्षित छ, अनि अहिले पनि गएर त्यसको मम्मीलाई हेर्न सकिन्छ त्यहाँनिर चाहिँ। अनि ऊ पछाडि उसको छोरो दोस्रो छोरो चाहिँ राजा भयो। त्यसको सबै घटनाहरू, त्यसको सबै प्रमाणहरू मिश्रमा छ। किनभने पहिलो जेठो छोरो चाहिँ मरेको कारणले गर्दाखेरि दोस्रो छोरालाई राजा बनाइयो, त्यो अहिले इतिहासमा छ, होइन। अनि फिरोन जुन मोसासँग, फिरोनले जुन मोसासँग सामना गरे त्योभन्दा अगाडिको फिरोनसँग मोसा भागेको थियो, उसको पनि लासहरू अहिले त्यसै छ अहिले, होइन। अनि यति बाइबलका वचनहरू त्यही भएर परमेश्वरले यसरी प्रिजर्भ गरेर राख्नु भएको छ। हामीले यसलाई हेऱ्यौँ भने तपाईँ र मैले चाहिँ यी सत्य कुराहरूलाई भेटिन्छ, देख्छौँ तपाईँ र मैले, होइन। अनि त्यहाँदेखि त्यो फिरोनसँग चाहिँ मोसाले सामना गर्नु परेको थियो। अनि त्यो बेलामा के भयो भन्दाखेरि निस्तार चाडको समयमा परमेश्वरले त्यसरी काम गर्नुभयो। त्यो गुप्तको कुरा परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो। अनि मोसाद्वारा इजरायलीहरू, सम्पूर्ण इजरायलीलाई त्यो रेभोल्युसन चाहिँ, त्यो गुप्तको कुरा, परमेश्वरको योजना, त्यो रेभोल्युसनलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ पृथ्वीमा उहाँले चाहिँ आफ्नो मानिसहरूलाई सुरक्षा गर्नका लागि परमेश्वरले त्यसरी कामहरू गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ यस्तो खालको परमेश्वरको वचनलाई जुन चाहिँ बाइबलको वचनमा छ, अनि अहिले मण्डलीहरू एउटा युगमा, एउटा इतिहासमा, 2000 वर्षको इतिहासमा चाहिँ मण्डलीहरू हामी सबैजना आउँदै गरेको कारणले गर्दाखेरि हामीले ग्रहण गऱ्यौँ, हामीलाई हाम्रा अग्रजहरूले हामीलाई ग्रहण गरायो, हामीलाई हुर्कायो, हामीलाई बढायो। तर ती सबैको एउटा के छ भन्दाखेरि एउटा ब्याकग्राउन्ड छ, होइन, एउटा ब्याकग्राउन्ड छ, एउटा अवस्थामा भएर मण्डली आएको छ। तपाईँ र हाम्रो अग्रजहरूले हाम्रो लागि हामीलाई सिकाउँदा, हामीलाई अगाडि बढाउँदाखेरि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। इनाम परमेश्वरले दिनुहुन्छ। हामी उहाँहरूप्रति धन्यवादी हुनुपर्छ, हामीले उहाँहरूलाई आदर गर्नुपर्छ। तर उहाँहरूले जस्तो तरिकाले अनि मण्डलीमा हामीलाई सिकाउनु भयो, हुर्काउनु भयो, त्यो सबै परमेश्वरको वचन अनुसारको पूर्णता भन्ने कुराहरू चाहिँ थिएन, होइन। परमेश्वरले अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि आफ्नो मण्डलीलाई महिमित बनाउनका लागि, आफ्नो मण्डलीलाई प्रेरितहरूको जमाना जस्तै शक्तिशाली बनाउनका लागि, प्रेरितहरूको जमानाभन्दा पनि अझ शक्तिशाली येशूको आगमनभन्दा अगाडि चाहिँ बनाउनका लागि उहाँले के गर्नुहुन्छ भन्दाखेरि बाइबलको 66वटा पुस्तकबाट नै परमेश्वरको पवित्र आत्माले परमेश्वरका दासहरूलाई, पृथ्वीभरि परमेश्वरका दासहरूलाई परमेश्वरले प्रकाश दिनुहुन्छ, होइन। सिल ब्रेकर एनोइन्टिङ भनेर भन्छ। तपाईँले यो बुझ्नुहुन्छ? के अरे प्रकाशको पुस्तकमा थुमाले, होइन, त्यो सिललाई, त्यो स्क्रोल छ नि त्यहाँनिर, चर्मपत्रलाई उहाँले खोल्नु भएको छ, होइन, थुमाले खोल्नु भएको छ। किन भन्दाखेरि थुमा मात्रै योग्यको हुनुहुन्थ्यो, उहाँले रगत बगाउनु भयो, उहाँ बौरी उठ्नुभयो, अनि उहाँ चाहिँ योग्य भएको कारणले गर्दाखेरि स्वर्गमा उहाँले चाहिँ के गर्नुभयो, स्क्रोललाई खोल्नुभयो, त्यो चर्मपत्रलाई खोल्नुभयो। अनि चर्मपत्र भनेको चाहिँ अब अहिले हामी यहाँ चाहिँ हामी पृथ्वीमा चाहिँ बाइबल भनेर भन्छौँ, धर्मशास्त्रलाई उहाँले चाहिँ स्वर्गलाई, त्यो गुप्तका रहस्यहरूलाई चाहिँ उहाँले थुमाले खोल्नुभयो, होइन। अनि त्यहाँदेखि यहाँ पृथ्वीमा चाहिँ थुमाले खोलेको चर्मपत्र, येशूले खोल्नुभएको त्यो जुन सिल राखेर छाप लगाएर राखेको थियो, त्यो कसैले खोल्न सकेनन्, तर थुमाले त्यसलाई खोलिदिनु भयो त्यो सिललाई चाहिँ।
उहाँको रगतले, उहाँको मृत्यु गरेर पुनरुत्थानले। अनि त्यहाँदेखि त्यो स्वर्गमा खोलिएको स्क्रोलहरू चाहिँ, चर्मपत्रहरू चाहिँ अथवा गुप्तका रहस्यहरू, गुप्तका प्रकाशहरू चाहिँ उहाँले अब मण्डलीलाई, हैन, थुमाले मण्डलीलाई, ख्रीष्ट येशूले मण्डलीलाई उहाँले त्यसलाई प्रकटीकरण गर्दाखेरि चाहिँ आफ्नो दासहरूद्वारा परमेश्वरले गर्नुहुन्छ। अनि दासहरू पनि मुख्य गरेर कोद्वारा गर्नुहुन्छ भन्दाखेरि प्रेरित र अगमवक्ताहरूलाई त्यो जिम्मेवारी दिएको छ। उनीहरू ठुलो भएकोले गर्दा होइन, उनीहरू उच्च भएकोले गर्दा होइन, उनीहरू साह्रै प्रिय भएकोले गर्दा होइन, उहाँहरूको वरदान नै, उनीहरूको बोलावट नै के हो भन्दाखेरि प्रेरित र अगमवक्ताहरूलाई चाहिँ त्यो रेभुलेसनहरूलाई, त्यो गहिराएकै कुराहरूलाई उनीहरूले चाहिँ प्राप्त गर्छन्, होइन। अनि प्राप्त गरेर चाहिँ उनीहरूले मण्डलीलाई बलियो बनाउनलाई, मण्डलीलाई उनीहरूलाई प्रकटीकरण गर्नका लागि चाहिँ, होइन, जसरी परमेश्वरले फेभर मोसाको जीवनमा मोसाले फेभर पाए, मोसालाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले, होइन, परमेश्वरले मोसालाई बोलाउनु भयो। सबैलाई बोलाउन उहाँले सक्नुहुन्थेन। उहाँले उहाँकै आफ्नै मोसाका आफ्नै दाजु हारुनलाई एउटा प्रवक्ताको रूपमा चाहिँ, एउटा महान पुजारीको रूपमा परमेश्वरले बोलाउनु भएको थियो। तर मोसालाई चाहिँ मुख्य रूपमा चाहिँ एउटा रिडिमर, एउटा छुटकारा गर्ने व्यक्तिको रूपमा, सारा मिश्र देशबाट चाहिँ इजरायलीलाई निकालेर ल्याउने व्यक्तिको रूपमा परमेश्वरले बोलाउनु भयो। त्यो परमेश्वरको फेभर, परमेश्वरको कृपा, परमेश्वरको बोलावटको कारणले गर्दाखेरि हो त्यो चाहिँ, हैन। त्यसरी परमेश्वरले पृथ्वीमा हरेकलाई आफ्नो आफ्नो वरदान र परमेश्वरले बोलावटमा बोलाउनुहुन्छ। अनि त्यो वरदान र बोलावटको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यही अनुसारको कामहरू गर्नुहुन्छ। परमेश्वरले हारुनको जीवनमा महान पुजारीको अभिषेक भएकोले गर्दाखेरि परमेश्वरले महान पुजारीको तरिकाले काम गर्नुभयो। अनि मोसाको जीवनमा ऊ चाहिँ एउटा नेतृत्व गर्ने एउटा रिडिमरको रूपमा भएकोले गर्दाखेरि एउटा प्रोफेट पनि हो ऊ चाहिँ, होइन, एउटा प्रेरित जस्तो पनि हो नयाँ करारमा हेर्दाखेरि। अनि परमेश्वरले मोसाको जीवनमा त्यसरी काम गर्नुभयो मुख्य रूपमा। परमेश्वरले यी सबै कुराहरू उहाँले आफ्नो योजना अनुसार, आफ्नो बोलावट अनुसार, वरदान अनुसार, अनि त्यहाँदेखि जुन व्यक्तिहरू बोलाइएको छ त्यो बोलाइएका व्यक्तिहरूको आज्ञाकारितामा अथवा इमान्दारितामा, आज्ञाकारितामा, विश्वासमा पनि के हुन्छ भन्दाखेरि चाहिँ भर पर्ने कामहरू हुन्छ, होइन। त्यस अनुसारले परमेश्वरले कामहरू गर्नुहुन्छ। अनि त्यही अनुसारले परमेश्वरले नयाँ करारमा पनि प्रेरित र अगमवक्तालाई चाहिँ परमेश्वरले गहिरा गहिरा रहस्यका कुराहरू, सेक्रेट कुराहरू, जब उनीहरूले बाइबल पढ्छन्, बाइबल पढ्दाखेरि अरूहरूले पढेको भन्दा भिन्न तरिकाले उनीहरूभित्र त्यो रेभुलेटरी स्पिरिट भएको कारणले गर्दाखेरि चाहिँ, उनीहरूभित्र चाहिँ त्यो वरदान भएको कारणले गर्दाखेरि चाहिँ रहस्यका कुराहरू बुझ्ने क्षमता परमेश्वरले दिनुहुन्छ, होइन। अनि त्यो चाहिँ फेरि उनीहरूको फाइदाको लागि हुँदैन। अनि त्यो चाहिँ उनीहरूले चाहिँ मण्डलीको लागि, मण्डली भनेको चाहिँ जो जो मानिसहरूले उनीहरूलाई पछ्याउँछन्, उनीहरूको कुराहरू सुन्छन्, मान्छन्, ती मानिसहरूलाई फाइदा हुनका लागि, ती मानिसहरूलाई परमेश्वरतर्फ डोराउनका लागि, ती मानिसहरूलाई ख्रीष्ट येशूतर्फ डोर्याउनका लागि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो तरिकाले मण्डलीमा परमेश्वरले कामहरू गर्नुहुन्छ, होइन। त्यसकारण यो सबै कुराहरू परमेश्वरको वचन बाइबलमा छ, एउटा चर्मपत्रको रूपमा छ, एउटा बन्द बुकको रूपमा छ, होइन, छाप लागेर राखेको छ। अनि त्यसलाई खोल्नका लागि चाहिँ थुमाले खोलिसक्नु भएको छ। अब यो पृथ्वीमा चाहिँ, होइन, उहाँले प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, परमेश्वरका दासहरूलाई, जसले उहाँको खोजी गर्छन्, जसले उहाँलाई एकदमै सारा हृदयले पछ्याउँछन्, ती मानिसहरूलाई, होइन, त्यो रहस्यहरू, त्यो रेभोल्युसनहरू, त्यो प्रकटीकरणहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ, होइन। जो विश्वासी, होइन, एउटा अगुवाहरू मात्र होइन, सामान्य विश्वासी पनि एकदमै परमेश्वरको खोजी गर्ने छ भने, एकदमै परमेश्वरलाई पछ्याउने व्यक्ति छ भने, एकदमै परमेश्वरको भय मान्ने व्यक्ति छ भने के हुन्छ भन्दाखेरि जब प्रेरितहरूले, अगमवक्ताहरूले, अगुवाहरूले मण्डलीमा सिकाउँदै गर्दाखेरि उनीहरूको हृदयमा पवित्र आत्माले प्रकाश दिनुहुन्छ। पवित्र आत्माले चाहिँ उनीहरूको हृदयमा चाहिँ, होइन, अनि जे प्रकाशहरू परमेश्वरले दिनुभएको थियो त्यो प्रकाशहरू चाहिँ सिकाउँदै गर्दा, सिक्दै गर्दाखेरि उनीहरूले छप्पै त्यसलाई चाहिँ पवित्र आत्माको कारणले गर्दाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि रिसिभ गर्छन्, त्यसलाई चाहिँ उनीहरूले चाहिँ भित्र हृदयमा प्राप्त गर्छन्, तिनीहरूलाई उनीहरूले ग्रहण गर्छन्, तिनीहरूले बुझ्न सुरु गर्छन्। बुझाउने पवित्र आत्मा हुनुहुन्छ, होइन। जतिसुकै पास्टरहरूले, अगुवाहरूले, प्रेरितहरूले, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टले बुझाए पनि उनीहरूले बुझ्न सक्दैनन्। किन? किन भन्दाखेरि त्यो बुझाउने काम चाहिँ त्यो चाहिँ पवित्र आत्माको काम हो। अनि पवित्र आत्मा चाहिँ त्यो व्यक्तिको जीवनमा मात्र क्रियाशील हुन्छ जुन व्यक्तिहरू चाहिँ परमेश्वरको भय मान्छन्, परमेश्वरलाई आदर गर्छन्, परमेश्वरको डर मान्छन्, परमेश्वरका कुराहरूको खोजी गर्छन्। यो सबै कुराहरू चाहिँ परमेश्वरले आफै त्यो कुराहरू गर्दै जानुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर प्रिन्सिपल हैन, यस्तो खालको एउटा प्रिन्सिपल, एउटा सिद्धान्त बाइबलको वचनमा छ। अनि त्यो वचनमा चाहिँ त्यसको शीर्षक के छ भन्दाखेरि प्रेरितीय वातावरणसँग, इन्भाइरोमेन्टसँग चाहिँ कसरी अन्तर्क्रिया गर्ने अथवा जोडिने, हैन, यो किन आवश्यक छ, यो कुराहरू एउटा प्रिन्सिपल यो बाइबलमा तपाईँ र मैले त्यो कुराहरू देख्छौँ। तर धेरै आज मानिसहरूले यो कुराहरू देख्न सकेको छैन। यहाँ म पहिला एउटा वचन पढेर त्यस पछाडि म अलिकति केही कुराहरू म तपाईँहरूको सामने गर्न चाहन्छु। यहाँ दोस्रो कोरिन्थी 12 को यहाँनिर तल पावलले के भन्छ भन्दाखेरि 17 देखि तल हेर्दै गयो भने, मैले तिनीहरूकहाँ जसलाई पठाएँ के ती मध्ये कुनैद्वारा मैले तिनीहरूकहाँ फाइदा उठाएँ? मैले तीतसलाई बिन्ती गरेँ र उनको साथमा एउटा भाइलाई पठाएँ, के तीतसले तिमीहरूबाट फाइदा उठाए? के हामी एकै आत्मामा हिँडेनौँ र? के हामी एउटै पाइलामा कदममा चलेनौँ र? भनेर चाहिँ यहाँनिर पावलले तीतसको बारेमा कोरिन्थको मण्डलीलाई यहाँनिर पावलले भन्दैछ। अनि पावलले तिमोथीको बारेमा के भन्छ भन्दाखेरि सबै मानिसहरूले आफ्नो आफ्नो स्वार्थ अनुसार सेवकाई गर्छन्, तर यो मेरो प्रिय छोरा तिमोथीले चाहिँ हैन म जस्तै हैन ख्रीष्ट येशूको स्वार्थ राखेर बिना स्वार्थ म जस्तै जस्तो म सेवा गर्छु त्यस्तै तरिकाले सेवकाई गर्छ, सेवा गर्छ भनेर चाहिँ एक ठाउँमा कतैतिर पावलले तिमोथीको बारेमा पनि भनेको छ। यहाँ तीतसको बारेमा पनि पावलले र अर्को एउटा भाइ छ, भाइ नाम नलेखेको भाइ छ, ऊ पनि प्रेरित हो। उसको बारेमा पावलले के भन्छ भन्दाखेरि के हामी एउटै आत्मामा चलेनौँ र हिँडेनौँ र? के हामी एउटै कदममा अथवा एउटै पाइलामा हामी हिँडेनौँ र भनेर यहाँनिर भनिराखेको छ। यस्तो थुप्रै कुराहरू हामी पछि हेर्दै जान्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अब जब यो सिद्धान्त, यो परमेश्वरको वचन प्रेरितीय इन्भाइरोमेन्टमा, प्रेरितहरूसँग अथवा प्रेरितीय इन्भाइरोमेन्टसँग चाहिँ किन जोडिनुपर्छ, किन सम्बन्ध कायम गर्नुपर्छ, यो चाहिँ परमेश्वरको वचनबाट हामी यहाँनिर हेर्नेछ। यो कुराहरू कतिवटा मण्डलीलाई त्यति थाहा भइसकेको छैन। मैले लगभग 3-4वटा सेसनहरूमा 3-4 महिना अगाडिदेखि तपाईँहरूलाई पहिलो कोरिन्थी 12 अध्यायबाट कसरी विश्वासीहरू चाहिँ एक आपसमा जोडिनुपर्छ, सम्बन्ध कायम गर्नुपर्छ हैन, कसरी इम्पार्टेसनहरू अनि मात्रै विश्वासमा हामी जोडिँदै गर्दाखेरि अनि मात्रै इम्पार्टेसनहरू आउँछ भनेर मैले तपाईँहरूको बिचमा केही कुराहरू गरेको थिएँ हैन। किन आवश्यक छ एक आपसमा मिलेर बस्नु, एक आपसमा सम्बन्ध कायम गर्नु मण्डलीमा? हरेक विश्वासीहरू अगुवाहरूसँग किन जोडिनुपर्छ, विश्वासीहरू मिलेर बस्नुपर्छ, अगुवाहरू पनि विश्वासीसँग किन मिलेर बस्नुपर्छ? पहिलो कोरिन्थी 12 अध्याय अनुसार अनि त्यहाँनिर दान वरदानहरू एक आपसमा दान वरदानहरूद्वारा परमेश्वरले राखिदिनु भएको दान वरदानहरूद्वारा चाहिँ कसरी एक आपसमा चाहिँ विश्वासमा आदरको साथमा राम्रो प्रकारको सम्बन्ध, क्षमाको सम्बन्धले हैन, एउटा इन्टिमेट सम्बन्धले, एउटा कोइनोनिया, एउटा भित्रसँग एकदमै आत्मीय सङ्गतिले मात्र हामीलाई निर्माण गर्छ। एक आपसको वरदानहरूले चाहिँ हामीलाई फाइदा पुग्छ, पवित्र आत्माले कामहरू गर्नुहुन्छ भनेर चाहिँ हामीले यो दुई चारवटा सेसनहरूमा 2-4 महिना अगाडि मैले तपाईँहरूलाई एकदमै यो एज अ होल यो कुरालाई बुझाउनका लागि मैले तपाईँलाई गरिसकेको छु। तपाईँहरूले नेपालको यो जतिवटा युट्युबहरूमा हेर्न सक्नुहुन्छ, तपाईँहरूले पहिला नोटहरू छ भने रिमाइन्ड गर्न सक्नुहुन्छ। तर अब आज म तपाईँलाई अलिकति विषयमा म प्रवेश गराउँदैछु। यो चाहिँ अलिकति विश्वासीहरू भन्दा पनि मुख्य रूपमा अगुवाहरूको लागि महत्त्वपूर्ण छ होइन। यो चाहिँ अगुवाहरूको महत्त्वपूर्ण छ। अनि अगुवाहरू मात्रै नभएर यो सबै फाइदा त अन्तिममा गएर विश्वासीको लागि पनि हो। प्रेरितीय इन्भाइरोमेन्टमा, प्रेरितीय वरदान, प्रेरितीय बोलावटको, प्रेरितीय वरदानको यो एउटा चाहिँ इन्भाइरोमेन्टमा वातावरण चाहिँ हाम्रो मण्डलीमा चाहिन्छ होइन, मण्डलीमा चाहिन्छ। अनि त्यो वातावरणमा चाहिँ एउटा मण्डली, एउटा स्थानीय मण्डलीमा एउटा प्रेरितीय वातावरण चाहिँ होइन, एपोस्टोलिक इन्भाइरोमेन्ट चाहिँ सँग चाहिँ कसरी जोडिन सक्छ त होइन, कुन तरिकाले जोडिन सक्छ त भनेर चाहिँ यहाँनिर एउटा यो प्रिन्सिपल छ। यहाँनिर यो कुराहरू गर्दै गर्दाखेरि के छ भन्दाखेरि हाम्रो मण्डलीमा प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट पाँचवटै वरदान भएका मानिसहरू नहुन सक्छन्। त्यो असम्भव छ एउटा स्थानीय मण्डलीमा, होइन? पाँचवटै वरदान भएका मान्छेहरू हामीले यसो पनि भन्न सक्दैनौँ, यो प्रेरित, यो अगमवक्ता, यो पास्टर, यो टिचर, यो इभान्जलिस्ट है आजदेखि उपरान्त ल यिनीहरूले चाहिँ यो पाँचवटै वरदान छ, अब यिनीहरूलाई चाहिँ अब हामीले चलायौँ भने मण्डलीमा पाँचवटै वरदान चल्छ। अनि पाँचवटै वरदान चल्दाखेरि चाहिँ ख्रिस्टोस एनोइन्टिङ चाहिँ, होइन, किनभने ख्रिस्ट येशूसँग प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट पाँचवटै वरदानले उहाँले पृथ्वीमा सेवकै गर्नुभएको थियो। त्यही भएर शक्तिशाली किसिमले परमेश्वरले काम गर्नुभयो। अहिले त्यो उहाँले आफ्नो शरीरमा दिनुभएको छ, as a whole body of क्राइस्टमा दिनुभएको छ, होइन? अनि एउटा विश्वासी निर्माण हुनका लागि चाहिँ उसलाई एउटा मात्रै भएर हुँदैन, दुईटा तिनवटा मात्रै भएर निर्माण हुँदैन। ऊ ख्रिस्टको परिपूर्णतामा जानका लागि चाहिँ पाँचवटै वरदान चाहिँ एउटा विश्वासीको जीवनमा सक्रिय भयो भने, क्रियाशील भयो भने, त्यहाँबाट फाइदा भयो भने, उसमा इम्पार्टेसन भयो भने पूर्ण ख्रिस्टको पूर्णता चाहिँ एउटा विश्वासीको जीवनमा आउँछ। अनि त्यहाँदेखि ऊ वृद्धि भएर जान्छ, ख्रिस्टको पूर्णतामा चाहिँ बढेर जान्छ। अनि त्यो वातावरण बनाउनका लागि चाहिँ मण्डलीमा अगुवाहरूले के गर्नुपर्छ भन्दाखेरि पाँचवटै वरदानलाई कसरी फङ्सनमा ल्याउने, कसरी त्यसलाई क्रियाशील बनाउने, होइन? त्यो चाहिँ मण्डलीको अगुवाहरूको त्यो चाहिँ कर्तव्य हो। त्यही भएर परमेश्वरले मण्डलीमा पास्टर अगुवाहरू, होइन, पास्टर, एल्डर, डिकनहरूलाई परमेश्वरले मण्डलीमा राख्नु भएको छ। अनि हामीले चाहिँ यसो गर्न सक्दैनौँ, ए परमेश्वरको वचनले त पाँचवटै वरदान चाहिन्छ भनेको छ, अब हामी हाम्रो स्थानीय मण्डली किन अब अरूसँग चाहिँ अब जोडिने, होइन, किन अरूसँग उ गर्ने, हामी आफै फल्ना प्रेरित, फल्ना पास्टर, फल्ना अगमवक्ता, फल्ना टिचर, इभान्जलिस्ट हो भनेर चाहिँ हामीले तोकेर हुँदैन। त्यो चाहिँ त्यो किसिमले हुँदैन। किन भन्दाखेरि त्यो काम चाहिँ ख्रिस्ट येशूको काम हो। हामी त केवल आइडेन्टिफाई मात्रै गर्ने हो, हामी त केवल त्यसलाई पहिचान मात्रै गर्ने हो। हेर्नुहोस्, होइन, हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ ख्रिस्ट येशूले हरेकलाई वरदानहरू दिनुहुन्छ, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई पास्टर, कसैलाई टिचर, इभान्जलिस्ट। अनि त्यो दिएका व्यक्तिहरूलाई हामीले पहिचान गरेर चाहिँ अनि उनीहरूलाई चाहिँ म्याच्योर भएपछि, परिपक्व भइसके पछाडि मात्रै के हुन्छ त, अनि मात्रै उनीहरूको वरदान चाहिँ सक्रिय रूपमा चाहिँ, होइन, उनीहरूको जीवनबाट चाहिँ चल्न सुरु गर्छ, होइन। त्यस कारणले गर्दाखेरि एउटा स्थानीय मण्डलीमा पनि के हुन सक्छ भन्दाखेरि, त्यो पाँचवटै वरदान पनि हुन सक्छ कहिलेकाहीँ। एउटा स्थानीय मण्डलीमा चाहिँ, होइन, प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू भएका वरदानका मान्छेहरू हुन सक्छन्। तर जबसम्म त्यो वरदान भएका मान्छेहरू चाहिँ पूर्ण रूपमा परिपक्वतामा आउँदैनन्, परिपक्वतामा नआउँदासम्म चाहिँ उनीहरूभित्र भएको त्यो वरदान चाहिँ, त्यो बोलावट चाहिँ पूर्ण रूपमा ख्रिस्टको पूर्णतामा आएको हुँदैन र पूर्ण रूपमा सक्रिय भइराखेको हुँदैन। त्यही भएर मण्डलीमा निर्माण गर्ने काम, ट्रेनिङ र डेभलपमेन्टको कामहरू, निर्माण हुने कामहरू चाहिँ महत्त्वपूर्ण भइरहेको छ, होइन। अगुवाहरूले पनि सिकिरहनु पर्ने हुन्छ र विश्वासीहरूले पनि सिकिरहनु पर्ने हुन्छ। अगुवाहरूले सिकाउनु पनि पर्छ, आफू पनि सिकिरहनु पर्छ। किन भन्दाखेरि हामी कहिले पनि परिपूर्णतामा आइराखेका हुँदैनौँ। जति हामी वृद्धि हुँदै गयौँ उति हामीमा भएको त्यो वरदानहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ क्रियाशील भएर अति गहिराइमा, उति पूर्णतामा चाहिँ त्यो चाहिँ अरूको जीवनमा सेवकाई गइराखेको हुन्छ, बगिराखेको हुन्छ, अरूलाई फाइदाहरू भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण छ, होइन। अनि यहाँनिर अब यहाँ के छ भन्दाखेरि एउटा स्थानीय मण्डलीमा एउटा अगुवाको कर्तव्य के हुन्छ भन्दाखेरि पाँचवटै वरदानलाई सक्रिय गर्ने कामहरू हुन्छ त्यसमा चाहिँ, होइन। अनि अब यो पाँचवटै वरदानहरू के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्थानीय मण्डलीमा नहुन सक्छ, यदि छ भने पनि त्यो चाहिँ के हुन सक्छ, पूर्ण परिपक्वतामा नहुन सक्छ। अनि त्यहाँदेखि अगुवाले के गर्नुपर्छ भन्दाखेरि नयाँ करारको ढाँचा अनुसार चाहिँ नेटवर्किङ गर्नुपर्छ, अरू स्थानीय मण्डलीहरूसँग चाहिँ उनीहरूलाई सम्बन्ध कायम गर्नुपर्छ। अनि अरू स्थानीय मण्डलीसँग सम्बन्ध कायम गर्दाखेरि अब यहाँ मैले तपाईँलाई के भन्नुपर्छ भन्दाखेरि अरू स्थानीय मण्डलीहरू यहाँनिर हामीले किन टेक्टोन ग्लोबल येशू एराइज भनेर भन्दैछौँ भन्दाखेरि अरू स्थानीय मण्डलीहरूसँग हामीले नराम्रो सम्बन्ध बनाउने होइन, उनीहरूलाई हामीले घृणा गर्ने होइन। अरू स्थानीय मण्डलीहरू पनि नयाँ गरी जन्मेको पवित्र आत्मादेखि नयाँ गरी जन्मेको छ भने उनीहरू परमेश्वरको सन्तान हो, उनीहरू ख्रीष्ट येशूको शरीर हो। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ, आदर गर्नुपर्छ त्यो कुराहरू चाहिँ, होइन? हामी जस्तो मान्छेहरू मात्रै नयाँ गरी जन्मेको, हामी मात्रै स्वर्ग जान्छौँ भनेर, होइन, या जेहोवा विटनेस जस्तो, मर्मन जस्तो हामीले भन्नु हुँदैन। त्यो चाहिँ कल्ट हो, त्यो चाहिँ झुटा शिक्षा हो। त्यो चाहिँ अरू क्रिस्चियनहरू पनि झुटा शिक्षा बाहेक अरू मण्डलीका मान्छेहरू पनि साँच्चै प्रभुलाई विश्वास गरेका छन् भने उनीहरू स्वर्ग जान्छन्, उनीहरूले नयाँ गरी जन्मे, उनीहरू ख्रीष्ट येशूको शरीर हो, होइन? उनीहरूलाई हामीले आदर गर्नुपर्छ, उनीहरूलाई घृणा गर्नु हुँदैन, उनीहरूसँग हामीले ईश्वरीय प्रेमको सम्बन्ध बनाउनुपर्छ। हेर्नुहोस् है, होइन? उनीहरूसँग कहिलेकाहीँ हाम्रो ध्रुव शिष्यज्यूले भनेको जस्तो सँगै बसेर हामीले कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि कफी खानुपर्छ, प्रार्थनाहरू गर्नुपर्छ। तर कुरा के छ भन्दाखेरि, होइन, तर कुरा के छ भन्दाखेरि हामीले अरूहरूसँग सम्बन्ध बनाउँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई चाहिएको त, होइन, 5वटा वरदान भएका मानिसहरू हामीलाई चाहिएको छ। उहाँहरूसँग नजिकमा सेवकाई गर्दै गर्दाखेरि, उहाँहरूसँग सहकार्य गर्दाखेरि अर्को मण्डलीमा चाहिँ अब प्रेरितहरू, अगमवक्ताहरू, पास्टर टिचर, इभान्जलिस्ट सबैले मान्छन्, प्रेरितहरू, अगमवक्ता, अन्य भाषा, अगमबाणीहरू उहाँहरूले मान्नु भएन भने त्यो वरदान त्यहाँनिर भए तापनि क्रियाशील भइराखेको हुँदैन, हेर्नुहोस्, होइन? अनि अब हामीले उनीहरूसँग सहकार्य गऱ्यौँ भने हामीलाई चाहिने कुराहरू उहाँहरूले दिन सक्नुहुन्न। किन भन्दाखेरि उहाँहरू त्यो रेभोल्युसनमा, त्यो एउटा उचाइमा, त्यो एउटा अन्डरस्ट्यान्डिङमा उहाँहरू आइसक्नु भएको छैन। हामीले अरूसँग किन सहकार्य गर्छौँ त भन्दाखेरि सामाजिक काम गर्नलाई मात्रै होइन नि त, होइन? आपद विपदको बेलामा, दुःख कष्टको बेलामा, मरौ परौको बेलामा त्यो पनि आवश्यक छ। हामीले त्यही भएर अरू के अरे हामी जस्तै डक्ट्रिन विश्वास नगर्ने मान्छेहरूसँग हामीले उहाँहरूसँग त्यस्तो बेलामा हामीले उहाँहरूसँग सहकार्य गर्न सक्छौँ। मरौ परौको बेलामा, विवाहको बेलामा, होइन, आपद विपदको बेलामा विभिन्न प्रकारको कुराहरू आउँदै गर्दाखेरि हामीले त्यो कुराहरू गर्न सक्छौँ। तर सहकार्य गरेर एउटै टिम भएर अगाडि बढ्नका लागि चाहिँ के हुन्छ भन्दाखेरि हामीले अरू जुन चाहिँ हाम्रो जस्तो परमेश्वरको वचनको प्रकाशमा आइसकेका छैनन् भने हामीले उनीहरूबाट खासै के गर्न सक्दैनौँ, हामीले बेनिफिट लिन सक्दैनौँ। किन भन्दाखेरि हामीले अरूसँग किन सहकार्य गर्दै जान्छौँ भनेर भन्दै गर्दाखेरि, किन सहकार्य गर्छौँ त भनेर भन्दै गर्दाखेरि हामीलाई, होइन, हामीसँग भएको वरदानहरू, हामीसँग भएको परमेश्वरको कुराहरू पनि उहाँहरूकोमा चाहिँ उनीहरूलाई बेनिफिट होस् र उहाँहरूसँग भएका परमेश्वरका कुराहरू पनि हामीमा बेनिफिट होस् भनेर चाहिँ हामीले त्यो कुराहरू गर्छौँ, होइन? जस्तै उदाहरणको लागि हाम्रो स्थानीय मण्डलीमा चाहिँ ल प्रेरितहरू रहेछन्, अगमवक्ताहरू छैन रहेछ, पास्टरहरू छैन रहेछ, इभान्जलिस्टहरू चाहिँ रहेछन्, टिचरहरू रहेछन्, तर पास्टर र होइन अब पास्टरहरूको वरदान भएकाहरू मान्छेहरू छैनन् रहेछन्, अगमवक्ताका वरदान भएका मान्छेहरू छैनन् रहेछन्, होइन? तर अब हाम्रो स्थानीय मण्डलीको विश्वासले चाहिँ पाँचवटै वरदान भएका परिपक्व मानिसहरूको सेवकाईको आवश्यक पर्छ। अनि त्यो सेवकाईको आवश्यक पर्दै गर्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि त अब हामीले एउटा कुनै ब्याप्टिस्ट चर्चमा, मेथोडिस्ट चर्चमा, एल्सदाईको चर्चमा गएर उनीहरूसँग सहकार्य गर्यो भने उहाँहरूले खुद मान्नुहुन्न, त्यो प्रेरितमै मान्नुहुन्न, अगमवक्ता पनि मान्नुहुन्न, अन्य भाषा पनि मान्नुहुन्न, गर्नुहुन्न। अब त्यो नमानेको कारणले गर्दाखेरि उहाँहरूकोमा त्यो वरदान भित्र सुसुप्त रूपमा भए तापनि एक्टिभेट भएको हुँदैन, उनीहरूले त्यो विश्वासै गरेको हुँदैन, त्यो कुरालाई त्यो सक्रिय भएको हुँदैन, त्यो चलिराखेको हुँदैन। वरदान त येशूले दिने हो, होइन? त्यो एउटा अज्ञानताको कारणले गर्दाखेरि र अविश्वासको कारणले गर्दाखेरि, नमानेको कारणले गर्दाखेरि, स्वीकार नगरेको कारणले गर्दाखेरि त्यो चलिराखेको हुँदैन। अनि हामीले अब एल्सदाईको चर्चसँग मिलेर सहकार्य गरेर चाहिँ अब हामी हिँड्यौँ भने मरौ परौमा, विवाहमा, भोजमा हामीलाई हेल्प सहायता गरेर गर्दा हुन्छ, तर स्पिरिचुअल कुराहरू, परमेश्वरले चाहनुभएका कुराहरू चाहिँ हामीले त्यहाँबाट प्राप्त गर्न सक्दैनौँ। किन? किन भन्दाखेरि उहाँले त्यो कुराहरू मान्नुहुन्न। अब हामीलाई हाम्रो स्थानीय मण्डलीमा हामीलाई अगमवक्ता चाहिएको छ। एल्सदाईको मैले उदाहरण दिँदैछु, एल्सदाईको चर्च, उहाँलाई नराम्रो भनेर होइन, एउटा उदाहरण हो। ब्याप्टिस्टहरू भन्दाखेरि ए यिनीहरूले मलाई होइन अब भोलि युट्युबमा सुन्दाखेरि हामीलाई नराम्रो गर्यो, नराम्रो भन्यो भनेर अब नसम्झिनु भएन। एउटा उदाहरण, एउटा जेनरल मान्यता त्यो छ। कतिवटा चर्चहरू छ जसले चाहिँ अगमवक्ताहरू, प्रेरितहरू, अन्य भाषा अगमबाणीहरू कति कुराहरू मान्नुहुन्न। मैले एउटा उदाहरण मात्रै दिएको त्यो चाहिँ, होइन। अब हामीलाई चाहिएको चाहिँ अगमवक्ताको सेवकै, अगमवक्ताको काम चाहिँ हाम्रो स्थानीय मण्डलीमा चाहिएको छ, होइन। पास्टरल कुराहरू, पास्टरल गर्ने, वास्ता गर्ने मानिसहरू चाहिएको छ, होइन। सबै व्यक्तिहरू हाम्रो मण्डलीमा अगमवक्ता हुन सक्दैनन्, सबै व्यक्तिहरू पास्टर हुन सक्दैनन्, तर पास्टरको वरदान भएको व्यक्तिलाई अब हाम्रो मण्डलीमा, हाम्रो अगुवाहरूमा कोही व्यक्तिहरू छैनन् भने त्यस्ता खालका वरदान भएको व्यक्तिलाई, परिपक्व व्यक्तिलाई जब ल्याएर हामीले सेवकाई गर्दै गर्दाखेरि त्यो पास्टरल गिफ्ट चाहिँ उसको सेवकाईको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विश्वासीकोमा चाहिँ इम्पार्टेसन भएर जान्छ, इम्पार्टेसन भएर जान्छ, सरेर जान्छ, इम्पार्टेसन भएर जान्छ, हैन। अनि सबै विश्वासीहरू पास्टरको वरदानमा नभए तापनि पास्टरल चाहिँ उनीहरू हुन्छन्, अरूलाई वास्ता गर्ने, अरूलाई गर्ने, हैन, अरूलाई माया गर्ने, त्यो वरदान चाहिँ उनीहरूमा चाहिँ के भएर जान्छ भन्दाखेरि उनीहरूमा त्यो ख्रीष्ट येशूको वरदान हो, हैन। त्यो सबै वरदानहरू चाहिन्छ, तर अगुवाहरूमा पास्टरको वरदान भएको व्यक्ति छैन रहेछ। अगमवक्ताको उदाहरण लियौँ, हैन। सबै व्यक्तिहरू विश्वासीहरू अगमवक्ता हुन सक्दैनन्, तर अगमबाणीय प्रोफेटिक हुन सक्छन्। सबै व्यक्तिहरू विश्वासीहरू प्रेरित हुन सक्दैनन्, तर प्रेरितीय हुन सक्छन्। त्यो वरदानले चाहिँ उनीहरूको जीवनमा, त्यो ख्रीष्ट येशूको वरदान हो, त्यो पाँचवटै कुराहरू चाहिँ एउटा व्यक्ति, एउटा विश्वासीको जीवनमा चाहिँ उनीहरूले त्यसलाई रिसिभ गरेर अनि त्यो अनुसार उनीहरूको जीवनमा ख्रीष्टको पूर्णतामा बढ्नुपर्ने हुन्छ, होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब हाम्रो मण्डलीमा प्रेरितहरू के अरे अगमवक्ताहरू चाहियो भने, अगमवक्ताहरू छैनन् भने अगमवक्ताहरू चाहियो। अब मैले अगमवक्ता, प्रमाणित अगमवक्ता, त्यो पनि उनीहरूको चरित्र, होइन, उनीहरूको फ्रुटहरू हेरेर चाहिँ एकदमै चाहिँ अगमवक्ताको सेवकै भएको मान्छेहरू, वरदान भएको मान्छेहरू चाहियो भने मैले के गर्नु पर्यो? कुनै न कुनै एउटा अर्को स्थानीय मण्डलीमा चाहिँ त्यहाँको अगुवाहरू, फल फलाएका मान्छेहरू, इमान्दार, चरित्र राम्रो भएका, उनीहरूको व्यवहारहरू राम्रो भएका, प्रमाणितहरू, परिपक्व अगमवक्ताहरू छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि उनीहरूको, होइन, उनीहरूसँग चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, सम्बन्ध कायम गरेर, इन्टरफेस भन्छ त्यसलाई चाहिँ, जोडिएर हेर्नुहोस् है, उनीहरूसँग चाहिँ ईश्वरीय सम्बन्ध, आदरको सम्बन्ध चाहिँ त्यो मण्डलीसँग, त्यो स्थानीय मण्डलीको अगुवाहरूसँग चाहिँ हामीले के गर्न सक्छौँ, त्यो स्थानीय मण्डलीको अगुवाहरूसँग चाहिँ हामीले नयाँ करारमा चाहिँ ईश्वरीय सम्बन्ध, आदरको सम्बन्ध, राम्रो सम्बन्ध, होइन, उनीहरूसँग चाहिँ हामीले चाहिँ जोडिएर इन्टरफेस गरिसके पछाडि के हुन्छ त, अनि त्यहाँदेखि चाहिँ त्यो मण्डलीको अगुवा चाहिँ अगमवक्ता रहेछ। अब हाम्रो मण्डलीमा त्यो अगमवक्ता छैन, त्यो मण्डलीको अगुवा चाहिँ अगमवक्ता रहेछ। अनि त्यो मण्डलीको अगुवालाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो स्थानीय मण्डलीमा सेवकै गर्ने ढोकाहरू खोलिदियौँ भने, उनीहरूलाई हामीले बोलायौँ भने, आदरहरू गऱ्यौँ भने, होइन, उनीहरूबाट सुन्यौँ भने, उनीहरूको प्रार्थना, होइन, उनीहरूले प्रार्थना गरी माग्यौँ भने, उनीहरूबाट सुन्यौँ भने, वचनहरू सुन्यौँ भने, सेवकैहरू चाहिँ हामीले चाहिँ अब हामीले गर्न दियौँ भने उसमा भएको त्यो वरदान चाहिँ, होइन, के गर्छ भन्दाखेरि चाहिँ, होइन, हाम्रो स्थानीय मण्डलीमा जो चाहिँ अगमवक्ताहरू छैन, अनि हाम्रो स्थानीय मण्डलीमा पनि त्यो वरदानहरू चाहिँ इम्पार्टेसन हुन सुरु गर्छ र हाम्रो विश्वासीहरूमा चाहिँ, हामीमा चाहिँ त्यो अगमबाणीय वरदान चाहिँ ले चाहिँ हाम्रो विश्वासीहरूलाई पनि फाइदा गरिराखेको हुन्छ। त्यो कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ विश्वास र आदरको सम्बन्ध, ईश्वरीय सम्बन्ध कायम गर्दै गर्दा मात्रै हुन्छ। हेर्नुहोस्, हो, इन्टरफेस जोडिने कुराहरू चाहिँ यहाँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, नयाँ करारको मण्डली चाहिँ नयाँ करारमा प्रेरितहरूको समयमा चाहिँ झुटा शिक्षाहरू अलिकति कमी थियो त्यो बेलामा प्रेरितहरूको कारणले गर्दाखेरि, होइन, एक आपसमा चाहिँ मण्डलीहरू चाहिँ त्यो तरिकाले जोडिएका थिए। हेर्नुहोस्, होइन, त्यो तरिकाले सम्बन्ध कायम गरेका थिए, होइन, सबैजना प्रभुको भय मान्थे, प्रभुलाई आदर गर्थे, अनि त्यो बेलामा अगुवाहरूलाई आदर गर्थे। हेर्नुहोस्, होइन, अनि त्यहाँदेखि विश्वासीहरूले पनि अगुवाहरूले प्रेम गर्ने कामहरू गर्थे। एउटा एकदमै ईश्वरीय वातावरणहरू त्यहाँनिर सिर्जना भएको थियो। त्यसले गर्दाखेरि चाहिँ ख्रीष्ट येशूले, पवित्र आत्माले चाहिँ आफ्नो दानहरू, वरदानहरू अनि अनुग्रहहरू चाहिँ सक्रिय रूपमा चाहिँ हरेक विश्वासी र अगुवाहरूको जीवनमा चाहिँ उहाँले खन्याउन सक्नुहुन्थ्यो, होइन। त्यसकारण हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो स्थानीय मण्डलीमा नभएको कुरा अर्को स्थानीय मण्डलीबाट, अर्को, होइन, मण्डलीको अगुवाहरूबाट हामीले के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। परमेश्वरले वास्तवमा त्यही उद्देश्यको लागि चाहिँ राख्नु भएको छ। हेर्नुहोस्, त्यही उद्देश्यको लागि, होइन। हामीले यसो भन्नु हुँदैन, मेरो स्थानीय मण्डली मैले नेतृत्व गरेको पूर्ण छ, सबै कुरा यहाँ छ, होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई केही पनि चाहिँदैन, म अर्कोसँग जोडिँदैन पनि, म अर्कोकोमा जाँदिनँ पनि, म आउँदिनँ पनि, म कसैसँग व्यवहार गर्दिनँ, उ गर्दिनँ भनेर कुनै पनि अगुवाहरूले चाहिँ त्यो कामहरू गर्नु हुँदैन। हेर्नुहोस्, तर अगुवाहरूको कर्तव्य फेरि के हुन्छ भन्दाखेरि हामीले सबैसँग जोडिँदाखेरि फेरि हाम्रो के हुन्छ त, हामीलाई नचाहेको कुराहरू पनि आउन सक्छ कहिलेकाहीँ फेरि।
होइन। किन भन्दाखेरि अहिलेको मण्डलीको अवस्थाहरू त्यो छ, होइन। अगुवाको कर्तव्य कोसँग जोडिने, कोसँग नजोडिने, अनि कसरी सम्बन्ध राख्ने भन्ने कुराहरू चाहिँ अगुवाहरूलाई थाहा हुन्छ। इन्टरफेस जोडिने, एक आपसको सम्बन्धहरू कायम गर्ने भन्ने कुराहरू चाहिँ त्यो महत्त्वपूर्ण छ। हेर्नुहोस् यो कुराहरू अहिलेको धेरै मानिसहरूले, धेरै अगुवाहरूले चाहिँ यो कुराहरू अनि धेरै के अरे मण्डलीले यो कुराहरू बुझिराखेका छैन। प्रिन्सिपल अफ इन्टरफेस भनेको चाहिँ जोडिने सम्बन्ध, जोडिने त्यो कारणले गर्दाखेरि आवश्यक छ अर्को मण्डलीसँग, अर्को फेरि जुनसुकै मण्डलीसँग होइन। मैले अघि भने, मैले अघि उदाहरण दिएँ होइन, हामी जस्तै होइन परमेश्वरको वचनलाई विश्वास गर्ने मान्छेहरू, हामी जस्तै रेभोल्युसन भएका मानिसहरूसँग चाहिँ के गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ उनीहरूसँग चाहिँ, होइन। उनीहरूसँग जोडिएर हामीले के गर्नुपर्छ, सहकार्य गरेर जानुपर्छ, होइन। उनीहरू हामी जस्तै एक्ज्याक्ट नहुन सक्छन्, हरेक प्रेरितहरू एकै खालको हुँदैनन्, हरेक अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्ट एउटै खालको हुँदैन। म जस्तो हुँदैन, अनि म जस्तो अर्को छैन भने यसो भन्नु हुँदैन, म जस्तो छैन रहेछ त्यसले गर्दाखेरि हुँदैन भनेर भन्नु हुँदैन। फेरि उसको स्वभाव अलिकति फरक हुन्छ, उसको परमेश्वरको वचनलाई प्रकटीकरण गर्ने तरिकाहरू फरक हुन सक्छ, उसको स्टाइलहरू अलिकति फरक हुन सक्छ। ऊ प्रेरितै भए तापनि, ऊ अगमवक्ता भए तापनि, पास्टरै भए तापनि, इभान्जलिस्टै भए तापनि फरक हुन सक्छ। मुख्य कुरो चाहिँ परमेश्वरप्रति इमान्दार छ कि छैन, होइन? ख्रीष्ट येशूप्रति इमान्दार छ कि छैन, ख्रीष्ट येशूको भय र आदरमा छ कि छैन, धार्मिकता र पवित्रता र विश्वासमा हिँडेको छ कि छैन, फलहरू हामीले हेर्नुपर्ने हुन्छ, होइन? उसलाई जति तोडा दिएको छ त्यसको आधारमा, जुन तरिकाको वरदान दिएको छ त्यसको आधारमा उसले सेवकै गर्ने। हामी जस्तो हुनु हुँदैन, एकै खालको सबैजना प्रेरित चाहिँ सबै एकै खालको, अगमवक्ता चाहिँ सबै एकै खालको, पास्टर चाहिँ सबै एकै खालको पृथ्वीमा हुँदैन। अनि हामीले एकै खालको हामी जस्तै खोज्नु हुँदैन। पहिला म खोज्थेँ अलिकति, मैले बुझेँ, होइन, हुँदैन त्यस्तो कुराहरू, होइन। हामी धेरै पटक चाहिँ हामी जस्तै छ भने मात्रै हामी स्वीकार्छौँ, हामी जस्तै छैन भने हामी स्वीकार गर्दैनौँ। अनि त्यो गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि ख्रीष्ट येशूको वरदानलाई हामीले चाहिँ धेरै मिस गरिराखेका हुन्छ। वरदान दिएको हुन्छ, हामी जस्तो हुँदैन, स्वीकार गर्दैनौँ, सिद्धियो त्यहाँदेखि चाहिँ हेर्नुहोस्, होइन, हुँदैन हामी जस्तो चाहिँ। पृथ्वीमा हामी जस्तो मान्छे अर्को मान्छे हुँदै हुँदैन। युनिक परमेश्वरले युनिक एउटा नेस हामीलाई परमेश्वरले दिनुभएको छ। हामी जस्तो खोज्नु हुँदैन, तर हामीले हेर्नुपर्ने चाहिँ के हो भन्दाखेरि ऊ कति इमान्दार छ परमेश्वरप्रति, कति भय छ राख्छ, उसको फ्रुटहरू कसरी फलेको छ, सेवकैमा ऊ कतिको इमान्दारिता छ, होइन, कतिको इमान्दारितामा सेवकै गरिराखेको छ, होइन, ऊ चाहिँ परमेश्वरलाई कसरी पछ्याउँछ, यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसकारण तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ ध्रुव शिष्यज्यूको बारेमा, होइन, मैले यहाँनिर उद्धृत गर्दै गर्दाखेरि ध्रुव शिष्यज्यूले वचनको सेवकै गर्दै गर्दाखेरि, सेवकै गर्दै गर्दा कहाँ हामी जस्तो गर्नुहुन्छ, उस्तै सेम खालको सिमेट्रिकल तरिकाको छ त उहाँको छैन नि, होइन। मैले उदाहरण दिँदै गर्दाखेरि तर के छ त भन्दाखेरि परमेश्वरले उहाँलाई प्रेरितको वरदान दिनुभएको छ, होइन। अनि त्यहाँदेखि हामीले उहाँको सेवकाई, उहाँको जीवन, उहाँको नजिकमा गएर हामीले के गर्यौँ, हामीले हेऱ्यौँ उहाँले जुन तरिकाले सेवकाईमा इमान्दारिताको साथमा सेवकाई गर्नुहुन्छ, होइन, जुन किसिमले परमेश्वरको भय राख्नुहुन्छ, आफ्नो जीवनलाई इमान्दारितामा राख्नुभएको छ। पचासौँ वर्ष अब पुग्न लाग्यो सेवकाई गरेको, उहाँले रुपियाँ पैसाको मामलामा, होइन, मानिसहरूलाई उठाउने मामलामा कतिवटा कुराहरू उहाँको जीवनमा अवश्य मान्छे भएकोले गर्दाखेरि कमजोरी हुन्छ, तर पनि परमेश्वरप्रतिको उहाँको विश्वास, होइन, भक्ति अटुट रूपले उहाँले के गर्नुभएको छ त, उहाँले त्यसलाई प्रदर्शन एक दिन होइन, एक वर्ष होइन, पचासौँ वर्षसम्म उहाँले के गर्नुभएको छ, सबैको सामुन्ने, परमेश्वरको सामुन्ने, मानिसको सामुन्ने प्रमाणित गर्नुभएको छ, होइन। अनि उहाँमा एक प्रकारको प्रेरितको वरदान छ, गहिराइ छ, जुन चाहिँ हामी जस्तो छैन, हुनु पनि हुँदैन त्यहाँनिर चाहिँ। तर हामी किन उहाँसँग सहकार्य गर्छौँ भन्दाखेरि चाहिँ, होइन, हामी जस्तो, होइन, जस्तो तरिकाले चाहिँ जुन तरिकाको प्रेरितीय कुराहरू, अगमवक्ताको कुराहरू दिनुभएको छ त्यो नभए तापनि उहाँमा प्रेरितको वरदान छ, तर उहाँको सेवकाई, उहाँको जीवनशैली चाहिँ पचासौँ वर्षमा प्रमाणित भएको छ भनेर हामीले उहाँसँग के गर्छौँ, सहकार्य गर्छौँ। हेर्नुहोस्, मैले एउटा उदाहरण दिएँ। अनि यही तरिकाले परमेश्वरले जस्तै उदाहरणको लागि इमानुएल फेलोसिप चर्च, अघि तपाईँले कतिजनाले वचन बिहान सुन्नुभयो होला, होइन, बिहान हाम्रो आज भाइ सुदन भाइले बोल्नु भएको रहेछ। त्यो मण्डलीसँग, हाम्रो पास्टर युसुफसँग, दिल्लीसँग हामी किन जोडिराखेका छौँ भन्दाखेरि उहाँहरूसँग दसौँ वर्ष हामीले हिँड्दै गर्दाखेरि उहाँहरू परमेश्वरप्रतिको भक्तिका कुराहरू हामीले देख्यौँ, होइन, परमेश्वरलाई भय मान्ने कुराहरू देख्यौँ, भिजन र रेभोल्युसनको कुराहरूमा एक्ज्याक्टली हामी जस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ, हुनुहुँदा आउँदै हुनुहुन्छ होइन। उहाँहरूलाई कति कुराहरू भइराखेको छ, तर परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको इमान्दारितामा उहाँले सेवकै गरिराख्नु भएको छ होइन, ऊ गरिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि हामीले के गर्यौँ, निरन्तर हामीले उहाँहरूसँग सम्बन्ध कायम गरिराखेका छौँ। यसरी नै हामीले नेपाली जगतभरि हामीले चाहिँ के गर्न कोसिस गरिराखेका छौँ, परमेश्वरले यसरी हाम्रो इन्टरफेस जोडिने, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्नका लागि, उहाँहरूसँग बातचित गर्नका लागि, जोडिनका लागि, सम्बन्ध कायम गर्नका लागि परमेश्वरले के गर्नुहुन्छ अनि उहाँहरूबाट के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्थानीय मण्डलीमा चाहिँ जब हामीलाई चाहिँ होइन प्रेरितको, अगमवक्ताको, पास्टरको, टिचरको, इभान्जलिस्टको वरदानहरू चाहिन्छ, अनि त्यो वरदानहरू चाहिँ के गर्नुहुन्छ त, हामीसँग छैन, स्थानीय मण्डलीमा छैन भने पनि हामी उहाँहरूलाई परमेश्वरको होइन उहाँहरूलाई सेवकै गर्ने वातावरणमा बोलाउँछौँ। त्यही भएर हामीले हेब्रोन कम्युनिटीमा पहिला भन्यौँ होइन, हामी प्रेरित ध्रुव शिष्यलाई कसैलाई बोलाउँदाखेरि हामी वक्ताको रूपमा बोलाउँदैनौँ, किनभने अहिले बाहिर चर्चमा चाहिँ पुरा वक्ताको रूपमा बोलाउने, यता र त्यता गर्ने, उ गर्ने एउटा वातावरण छ होइन। वक्ताको रूपमा हामी बोलाउँदैनौँ होइन, पहिला बोलाउँथ्यौँ वक्ताको रूपमा थाहा नहुँदाखेरि होइन, अब अहिले हामी उहाँलाई वक्ताको रूपमा बोलाउँदैनौँ, उहाँहरूलाई हामी सेवकको, परमेश्वरको सेवकको रूपमा हामी आदर गर्छौँ र हामी उहाँहरूलाई हृदयमा सत्कार गर्छौँ। सेवकको रूपमा आउँदै गर्दाखेरि वक्ताले वचन बोल्ने हो, हिँड्ने हो, उहाँलाई केही अधिकार हुँदैन होइन। तर सेवकलाई हामी के गर्छौँ भन्दाखेरि हामी उहाँहरूलाई हृदयमा राख्छौँ, उहाँहरूलाई अधिकार हुन्छ, हामीलाई करेक्सन गर्ने अधिकार पनि हुन्छ होइन। सबै कुराहरू उहाँले होइन जे परमेश्वरलाई हालिदिनु भएको छ त्यो सबै कुराहरू डिस्चार्ज गर्ने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अधिकार हुन्छ होइन। हामीले ध्रुव शिष्यलाई तपाईँ हाम्रो प्रेरितको ओभरसाइट हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँले हाम्रो मण्डलीमा होइन हामीमा आएर चाहिँ उहाँले केवल वचन बोलेर वक्ताको रूपमा मात्रै व्यवहार गर्नुहुन्न। उहाँले चाहिँ होइन मण्डलीलाई के कुराहरूको खाँचो छ, डाइरेक्सनको कुराहरूदेखि लिएर सल्लाह दिने कुराहरूदेखि लिएर करेक्सन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू होइन उहाँले चाहिँ त्यो अधिकार र अनुमति दिएको छ। त्यो चाहिँ नयाँ करारको ढाँचा हो। त्यो हेर्नुहोस्, नयाँ करारमा चाहिँ प्रेरितहरू, सेवकहरू अनि चाहिँ अर्को मण्डलीमा जाँदै गर्दाखेरि, बोलाउँदै गर्दाखेरि चाहिँ उनीहरूले त्यो रूपमा उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ उनीहरूले सत्कार गर्थे अथवा त्यो रूपमा उनीहरूले स्वीकार गर्ने कामहरू गर्थे होइन। वक्ताको रूपमा गएर खादा ओढाएर चाहिँ एकछिन होइन सट्ट खादा ओढाएर अहिले त यो के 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 अहिले के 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 अरे सम्बन्धना पत्र कि कोनि के पनि भन्दो रहेछ, त्यो चाहिँ हाम्रो आउँदैन, चलिरहेको चलनहरू चलेको छ। अनि त्यो के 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 बनाएर दिने चलनहरू छ, ठिक छ, त्यो कसैले गर्नुहुन्छ भने त्यसमा नराम्रो के पनि छैन होइन। त्यो नगर्दाखेरि पनि अब हृदयभित्र चाहिँ आदर छैन, त्यो खादा ओढाएर के काम भयो होइन। एकछिन खादा ओढाएर के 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 मेडलहरू बनाएर दिएर के हो, भित्रको आदर चाहिँ परमेश्वरले हेर्नुहुन्छ नि त होइन। इम्पार्टेसनको लागि हो नि त, फाइदाको लागि हो नि त। परमेश्वरका वरदानहरू, परमेश्वरका रहस्य चाहिँ इम्पार्टेसन हुनु पर्यो। खादा दिएर त्यो विभिन्न मेडलहरू, सम्बन्धना पत्रहरू विभिन्न दिएर भित्र हृदयमा आदर छैन भने फाइदा हुँदैन त्यहाँनिर चाहिँ होइन। त्यो कसैले गर्नुहुन्छ भने ठिकै छ होइन, हामी चाहिँ गर्दैनौँ। हामी हेब्रोन कम्युनिटीमा एल्बेटलमा त्यो काम गर्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि हृदयभित्रबाट यो परमेश्वरको दास हो, परमेश्वरको जन हो भनेपछि हामी हृदय दिन्छौँ होइन, हामी हृदय दिन्छौँ, हाम्रो सबै कुराहरू बाँडचुँड गर्छौँ। किन भन्दाखेरि परमेश्वरको पवित्र आत्माले होइन परमेश्वरका जनहरूमा भएका वरदानहरू चाहिँ होइन, परमेश्वरका प्रकाशहरू चाहिँ, आत्मिक कुराहरू चाहिँ, ख्रिस्टोसका कुराहरू चाहिँ अनि मात्रै उनीहरूको जीवनमा ट्रान्सफर भन्छ। यो कुरालाई नै इन्टरफेस जोडिनुपर्छ। यो कुरालाई चाहिँ इन्टरफेस भनेर भनिएको छ। हेर्नुहोस्, जब जब यहाँनिर चाहिँ होइन अर्कोसँग जोडिने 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 भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि किन जोडिनुपर्छ त आवश्यक छ। अस्ति मैले तपाईँहरूलाई पहिलो कोरिन्थी 12 अध्याय अनुसार एउटा विश्वासी अर्को विश्वासीसँग किन एकदमै नजिकको सम्बन्ध राख्नुपर्छ, आत्मीय सम्बन्ध राख्नुपर्छ, कोइनियाको सम्बन्ध राख्नुपर्छ, अनि मात्रै वरदानहरू एउटा एक आपसमा मण्डलीमा चाहिँ हैन हामीले चाहिँ त्यो वरदानले काम गर्छ भनेर भएको थियो भने अब यो चाहिँ बृहत रूपमा चाहिँ हैन ख्रीष्ट येशूको शरीरबाट हामीले चाहिँ ख्रीष्टको कामहरूबाट फाइदा लिनलाई, परमेश्वरको मण्डलीलाई शक्तिशाली बनाउनका लागि चाहिँ हैन शक्तिशाली बनाउनका लागि, वृद्धि गर्नका लागि चाहिँ अरू मण्डलीहरू, तर अरू मण्डलीहरू पनि सेम तरिकाले चाहिँ जे रेभोल्युसनहरूमा हामीलाई हैन, जे जस्तै उदाहरणको लागि प्रेरितहरू मान्छन्, अगमवक्ताहरू मान्छन्, अन्य भाषा मान्छन्, अगमबाणी मान्ने मान्छेहरूसँग हामीले के गरेका छौँ त? हामीले चाहिँ उहाँहरूसँग नजिकमा सहकार्य गरेका छौँ, उहाँहरूसँग हामीले इन्टरफेस गरेका छौँ, जोडेका छौँ। अरूहरूसँग हामीले के गरेका छौँ? अरूहरूलाई हामीले नराम्रो गर्दैनौँ। कहिलेकाहीँ मरौ परौमा, विवाहमा, आपद विपदको बेलामा उहाँहरूसँग हामीले के गर्छौँ? सहायता गरागर गर्ने काम गर्छौँ, त्यो आदरको कारणले गर्दाखेरि। तर उहाँहरूसँग हामीले नजिकमा सहकार्य किन गरेका छैनौँ? किन गरेका छैनौँ भन्दाखेरि चाहिँ उहाँहरू सेम काइन्डको हुँदैन त्यहाँनिर चाहिँ, हैन। त्यहाँनिर पावलले चाहिँ आल्लोस भनेर भनेको छ, आल्लोस भनेर भनेको छ। भोलि अरू मण्डलीहरू पनि त्यो रेभोल्युसनमा आउनुभयो भने अन्य भाषा, अगमबाणी, प्रेरित, अगमवक्ता, पञ्चदलीय सेवकहरू चाहिँ हामी मान्छौँ हैन भनेर चाहिँ अगुवाहरू आउनुभयो भने आलोस भयो त्यहाँनिर चाहिँ। पावलले चाहिँ त्यहाँनिर पहिलो कोरिन्थी 3 अध्यायको 9 र 10 चाहिँ त्यहाँनिर चाहिँ अर्को बनाउनेले सेम काइन्डको बनाउँदै जान्छ भन्दाखेरि त्यहाँ आलोस भनेको छ। आलोस सेम काइन्डको बनिनु पर्यो। अब उदाहरणको लागि हाम्रो मण्डलीमा अगमवक्ता चाहिएको छ, अथवा हाम्रो मण्डलीमा अगमवक्ताको वरदान चाहियो, अथवा हाम्रो मण्डलीमा पास्टरको वरदान चाहियो, अथवा कुनै वरदान चाहियो, अनि हामीले एल्सा दाईसँग चाहिँ हामीले सहकार्य गऱ्यौँ र एल्सा दाईको अगुवालाई हामीले बोलायौँ भने उसले त अगमवाणीको विरुद्धमा बोलिदिन्छ, अन्य भाषा मान्नु हुँदैन भनेर यो त अर्कैबाट भनिदिन्छ। अनि त्यहाँदेखि के भयो त? आलोस भयो त त्यहाँनिर। हामी हाम्रो मण्डलीमा अन्य भाषा, अगमवाणी, प्रेरित, अगमवक्ता छ भनेर भन्छौँ। एउटा यस्तो खालको मण्डलीसँग सहकार्य गऱ्यौँ जुन मण्डलीको अगुवालाई वचन बोल्नलाई सेवकाई गर्नका लागि हामीले आदर गरेर बोलायौँ, अनि उसले आएर चाहिँ मण्डलीमा सिकाइदियो प्रेरित छैन, अगमवक्ता छैन, अन्य भाषा अगमवाणी छैन भनेर सिकाइदियो भने भयो त काम भयो? ल भन्नुहोस् न। त्यहाँ पावलले भनेको जस्तो सेम काइन्डको बन्यो त बनेन नि त, आलोस बन्यो बनेन नि त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सेम काइन्डको निर्माण गर्नका लागि चाहिँ हामीले नजिकको इन्टरफेसको सम्बन्ध राखेर चाहिँ सेम रेभुलेसन र टिचिङ र डक्ट्रिन भएका मण्डलीहरूसँग हामीले के गर्छौँ त? इन्टरफेस गर्छौँ। नजिकताको सम्बन्ध राखेर सहकार्य गर्दै हामी मण्डली, अब कतिले पुलपिट साट्ने भनेर भन्छ, त्यो मलाई भन्न मन लाग्दैन है। ठिक छ, ट्रेडिसनल कुरा हो, पुलपिट साटेर हुने खासै केही पनि होइन, होइन, त्यहाँ प्रिन्सिपलहरू छ, तर ठिक छ, बुझिने भाषामा पुलपिट साट्ने भन्छ। हामीले नजिकको सहकार्य चाहिँ हामीले चाहिँ सेम काइन्डको मान्छेहरूसँग हामी गर्छौँ भने हामीले चाहिँ अरूहरू जसले चाहिँ त्यो रेभोल्युसनमा आइ नपुगेकाहरूलाई चाहिँ हामी के गर्छौँ त? उनीहरूलाई त्यो रेभोल्युसनमा ल्याउने कर्तव्य चाहिँ हाम्रो हुन्छ, होइन? कसैले मान्छन्, कसैले मान्दैनन्, तर पनि हामीले उनीहरूलाई नराम्रो गर्दैनौँ, घृणा गर्दैनौँ। मरौ परौ, बिहाबारी, यता त्यताको सामाजिक कार्यहरूमा हामी उहाँहरूको साथमा हुन्छौँ, हामी त्यहाँनिर हुनुपर्छ त्यहाँनिर चाहिँ, होइन? हामीले पुरै चाहिँ होइन रेखा कोरेर बन्द गरेर राख्नु चाहिँ हुँदैन वास्तवमा, हेर्नुहोस् है, बन्द गरेर चाहिँ राख्नु हुँदैन। तर फेरि अगुवाहरूले चाहिँ बुझ्नुपर्छ त्यहाँनिर चाहिँ, होइन? हाम्रो विश्वासीहरू चाहिँ फेरि कहिलेकाहीँ अलिकति नेपाली जगतको विश्वासीले मैले यो भन्नु पनि पर्छ फेरि, होइन? हामीले उनीहरूसँग सहकार्य गरेर फेरि भोलि गएर चाहिँ हाम्रो विश्वासीहरू चाहिँ जथाभावी, होइन, जताततै चाहिँ अब उनीहरूको अब होइन, अब थाहा हुँदैन उनीहरूलाई के हुन्छ भन्दाखेरि अब के सिकाइराखेको छ, के खमिराखेको थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ जथाभावी जो पाए त्यही आफूलाई मनपर्नेहरू त्यो गर्न पनि हुँदैन। वास्तवमा चाहिँ अगुवाहरूको कर्तव्य, अगुवाहरूलाई सोध्नुपर्छ, होइन? कुन मण्डलीसँग हामीले कुन तरिकाले व्यवहार गर्ने भन्ने कुराहरू चाहिँ अगुवाहरूसँग हामीले चाहिँ सहकार्य गर्नुपर्छ, सोध्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस अनुसारले हामी अगाडि बढ्नुपर्ने हुन्छ, होइन? हो, त्यो भएको कारणले गर्दाखेरि जस्तै उदाहरणको लागि कतिजना प्रेरित अगमवक्ता मान्ने चाहिँ अगुवाहरू पनि छन् यहाँनिर नेपाली जगतमा। अनि हामीले उनीहरूलाई के गरेका छौँ भन्दाखेरि हामीले उहाँहरूलाई सँग सहकार्य यो इन्टरफेस हामी गर्दैनौँ, होइन? किन गर्दैनौँ भन्दाखेरि प्रेरित र अगमवक्ता अन्य भाषा अगमबाणी नमानेको कारणले गर्दा होइन, हामीले उनीहरूलाई जाँचेर हेरेका छौँ, उनीहरूको फलहरू हामीले हेरेका छौँ। ख्रिस्टप्रतिको इमान्दारिता नदेखेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले उहाँहरूलाई नजिकमा ल्याएका छैनौँ, हामीले सेवकाई गर्ने अनुमति दिएका छैनौँ। कतिजना अगुवाहरू हुनुहुन्छ, उहाँले अगमबाणी गर्दै हुनुहुन्छ, प्रेरितकै कुरा गर्नुहुन्छ, अन्य भाषा अगमबाणीको दान वरदानको कुरा गर्नुहुन्छ। हामीले उहाँहरूलाई सेवकाईमा हामीले सहकार्य गरेका छैनौँ। किन भन्दाखेरि हामीले उहाँहरूलाई जाँचेर हेर्दाखेरि, फ्रुटहरू हेर्दाखेरि चाहिँ, फलहरू हेर्दाखेरि चाहिँ ख्रिस्टप्रतिको सेवकाईप्रतिको इमान्दारिता नदेखेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई होइन, हामीले उहाँहरूलाई चाहिँ त्यो अनुमति दिँदैनौँ। हेर्नुहोस्, हैन। किन भन्दाखेरि जुन बगाल परमेश्वरले हामीले दिनुभएको छ त्यो बगालको हामीले के गर्नुपर्छ भन्दाखेरि जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यो बगालको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ रखवाला गर्ने हाम्रो जिम्मेवारी हो, हैन। त्यो बगाललाई चाहिँ ठिक तरिकाले हिँडाउने हाम्रो जिम्मेवारी हो, हेर्नुहोस्, हैन। बरु हामीले के गरेका छौँ भन्दाखेरि अरूहरूसँग जो ख्रिस्टमा इमान्दार मान्छेहरूसँग उहाँहरूसँग हामीले कति कुराहरू सहकार्यहरू गरिरहेका छौँ। यो चाहिँ हामीले इन्टरफेस गर्दै गर्दाखेरि अर्को मण्डलीसँग सम्बन्ध कायम गर्दै गर्दाखेरि चाहिँ हामीले नयाँ करारको ढाँचालाई तपाईँ र मैले त्यस कारणले गर्दाखेरि बुझ्नुपर्ने हुन्छ, हैन। पावलले प्रेरितहरूले नयाँ करार लेख्दै गर्दाखेरि अहिलेको मण्डलीको जस्तो समस्या थिएन। रोमन क्याथोलिक आइसकेको थिएन, अर्थोडक्स थिएन, हैन, मर्मनहरू आइसकेका थिएनन्, हैन। यो प्रकारको एउटा चाहिँ ठुलो एउटा मण्डली चाहिँ गिर्दो अवस्थामा गइराखेको थिएन। तर पनि त्यहाँनिर चाहिँ परमेश्वरको वचनमा उहाँहरूले चाहिँ हैन त्यो कुरालाई महसुस गरेर चाहिँ पवित्र आत्माले प्रोफेटिक किसिमले चाहिँ त्यो कुराहरू लेख्नु भएको छ, हैन। इन्टरफेस, त्यस कारणले गर्दाखेरि प्रिन्सिपल जोडिने कुराहरू चाहिँ अर्को मण्डलीसँग, अर्को मण्डलीको अगुवाहरूसँग, हैन, जोडिनु किन महत्त्वपूर्ण छ त्यो चाहिँ हैन हामीले पहिलो नम्बरमा बुझ्नुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ फेरि त्यसमा चाहिँ प्रेरितहरूसँग, प्रेरित इन्भाइरोमेन्टमा चाहिँ प्रेरितहरू चाहिँ ओभरसाइट भनेर किन भनियो त, त्यो चाहिँ हामी पछि अर्को पटक हामी कुरा गर्नेछौँ, हैन। यहाँनिर मैले अपोस्टलिक इन्टरफेस, हैन, अपोस्टलिकहरूसँग प्रेरितहरूसँग नै किन इन्टरफेस मण्डलीको अगुवाले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ म अर्को महिनामा म तपाईँहरूसँग कुरा गर्नेछु। त्यसकारण अब यहाँनिर भन्दै गर्दाखेरि इन्टरफेस भनेर भन्दै गर्दाखेरि अघि यहाँनिर अब अलिकति केही समय लिएर म अन्त गर्छु। यहाँ पावलले तिमोथीलाई, तितसलाई के हामी एउटै आत्मामा हिँडेनौँ, के हामी एउटै कदममा चलेनौँ भनेर भन्दाखेरि कसरी सम्भव छ होला, हैन? कसरी सम्भव छ होला? हेर्नुहोस् त, हामीले हेर्दै गयो भने हेर्नुहोस्, येशूले पनि पुरानो करार होइन नयाँ करारमा पनि येशूले के गर्नुभयो भन्दाखेरि जो व्यक्तिहरूलाई येशूले मुख्य जिम्मेवारी दिने हुन्थ्यो, प्रेरितको मुख्य जिम्मेवारी दिने हुन्थ्यो, सबैभन्दा पहिला येशूले यसो भन्नु भएन, हैन, तिमीहरू जाऊ जुनसुकै स्कुलमा गएर सिक, मैले बोलेको वचन सिक भनेर भन्नु भएन। ट्रेनिङ ल्याऊ अनि त्यहाँदेखि चाहिँ तिमीहरूले सेवकाई गर भनेर भन्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि सबैभन्दा पहिला आफ्नो स्पिरिट उनीहरूमा डाउनलोड गर्नका लागि, उनीहरूमा हालिदिनका लागि, आल्लोस सेम काइन्डको कुराहरू हाल्नका लागि चाहिँ येशूले यसरी परमेश्वरको राज्य सुरुवात गर्नुभयो। पत्रुसलाई भेट्नुभयो, अन्द्रियासलाई भेट्नुभयो, यूहन्नालाई, मत्तीलाई, लुकालाई भेटेर मेरो पछि आऊ भनेर भन्नु। आफूलाई उचाल्नका लागि होइन येशूले यहाँ प्रिन्सिपल, परमेश्वरको राज्यको प्रिन्सिपल येशूले अब यहाँ पृथ्वीमा परमेश्वरको राज्यको लागि चाहिँ उहाँले प्रकटीकरण छ। येशूले के गर्नुभयो? मलाई पछि आऊ, मेरो पछि लाग भनेर भन्नुभयो 3.5 वर्षसम्म। पावलले पनि के गरेको छ भन्दाखेरि यो सेवकहरूलाई पावलको जीवनमा जति कुराहरू परमेश्वरले हालिदिएको थियो ऊभित्र, त्यो कुरा चाहिँ त्यो व्यक्तिहरूकोमा मात्रै सरेर गयो। तिमोथीकोमा, तितसकोमा सेम एउटै आत्मामा, एउटै पाइलामा हामी चलेनौँ, किन चलेनौँ र भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले मात्रै पावलको जीवनमा भएको स्पिरिटलाई उनीहरूले चाहिँ रिसिभ गरे। एलियाको आत्मा एलिसामा सर्यो भनेको चाहिँ एलिसामा त्यत्तिकै ड्याङ्गै सरेको होइन, उसले 12-15 वर्षसम्म एलियालाई पछ्याउनु पर्यो। बिना नपछ्याइकन न कोही व्यक्तिलाई अथवा परमेश्वरले जसलाई पृथ्वीमा जिम्मेवारी दिएको हुन्छ त्यो व्यक्तिहरूको डिसाइपलसिपमा नगइकन त्यो स्पिरिट ट्रान्सफर हुँदैन, बुझ्दै बुझिँदैन। अर्को शब्दमा भन्दाखेरि सनसिप आयाममा नगएसम्म, डिसाइपलसिप आयाम भनौँ, सनसिप आयाममा नगएसम्म स्पिरिटको ट्रान्सफर चाहिँ हुँदै हुँदैन। हामीले हुडोस, पाथवेज, बाटो भनेर पनि भनेका छौँ नि, होइन? एलियाले के के गर्यो भन्ने कुरा अरू थुप्रै अगमवक्ताहरू थियो, कसैलाई पनि थाहा थिएन। तिनीहरू पनि अगमवक्तै हो, तर तिनीहरूको नाम बाइबलमा छैन। अगमवक्ताहरूको दल मात्रै भनेको छ, को हो भन्ने कुराहरू नाम गरेको छ। किनभने एलियाले कसरी प्रार्थना गर्थ्यो, कसरी हिँड्थ्यो, कसरी परमेश्वरप्रति भक्ति राख्थ्यो, के के गर्थ्यो, कसो कसो मिराकल्सहरू गर्यो भन्ने कुराहरू सबैभन्दा नजिकमा कसलाई थाहा थियो भन्दाखेरि एलिसालाई थाहा थियो। एलिसालाई परमेश्वरले त्यही कुराको लागि बोलाउनु भएको थियो सँगसँगै हिँड्नको लागि 12-15 वर्षसम्म। अनि एलियाको आत्मा चाहिँ एलिसामा परेछ भनेर भनेको कारण चाहिँ त्यो हो। हेर्नुहोस्, अरू अगमवक्ताहरूकोमा एलियाको आत्मा अरू अगमवक्ताकोमा पर्यो एलिया उठाएपछि भनेर भनेको छैन। एलियाको आत्मा एलिसामा परेछ। किन? किन भन्दाखेरि चाहिँ एलिसाले चाहिँ नजिकमा डिसाइपल भएर चाहिँ एउटा सनसिप आयाममा गएर चाहिँ, त्यही भएर एलिसाले भन्छ हाय मेरो पिता भनेर भनेको कारण चाहिँ त्यो सनसिप आयाममा गएर चाहिँ के गरेको थियो भन्दाखेरि एलियालाई परमेश्वरले एलिसालाई त्यसकै लागि पृथ्वीमा पठाएको थियो। एलियाले गरेको काम, अपुरो कामलाई पुरा गर्नको लागि परमेश्वरले एलिसालाई पृथ्वीमा पठाउनु भएको थियो। मोसाको अपुरो काम यहोशूलाई पुरा गर्नको लागि पठाउनु भएको थियो। येशूले सुरु गर्नुभएको थियो 12 चेलालाई, अरूहरूलाई उहाँले चाहिँ इम्पार्ट गर्नुहुन्थ्यो। त्यसरी नै पावलले सुरु गरेको काम तिमोथी, तीतस अरूकोमा इम्पार्टेसन हुनुपर्ने थियो, स्पिरिट इम्पार्टेसन हुनुपर्ने थियो, परमेश्वरको तरिकाहरू इम्पार्टेसन हुनुपर्ने थियो। अनि त्यो लेभलको स्पिरिट र एउटै पाइलामा जानको लागि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि त्यो प्रकारको वरदान र बोलावटहरू दिएको हुन्छ। हामीले बुझ्नुपर्छ कि पृथ्वीमा कसै न कसैको डिसाइपलसिपमा नगएसम्म त्यो स्पिरिट र त्यो पाइलाको चाहिँ इम्पार्टेसन तपाईँहरू मेरो जीवनमा आउँदैन। इन्टरफेसको कुरा गर्दाखेरि यो महत्त्वपूर्ण छ। धेरै म एउटा शब्द प्रयोग गर्ने गर्छु नि, भुइँफुट्टा भन्ने कुराहरू होइन। कसैको डिसाइपलसिपमा नगएको व्यक्तिहरूकोमा स्पिरिट ट्रान्सफर भएको हुँदैन, उनीहरूले पाइला बुझेको हुँदैनन्। सेवकाई त गर्छन् वरदान अनुसार, तर उनीहरूको पृथ्वीमा खासै इफेक्टिभ सेवकाई हुँदैन। आफै होइन, आफै आफ भुइँफुट्टा तरिकाले सेवकाई गर्ने मान्छेहरूको जीवनमा खासै परमेश्वरले काम गर्नुहुन्न। यदि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा शक्तिशाली रूपमा काम गर्नका लागि बोलाउनु भएको छ भने हरेकलाई कसै न कसैको डिसाइपल हुनको लागि त पृथ्वीमा बोलाएकै हुन्छ। कुरा चाहिँ के हो भन्दाखेरि हामीले नमानेको मात्रै हो, थाहा नपाएको मात्रै हो, नमानेको मात्रै, नचाहेको मात्रै हो। हेर्नुहोस्, परमेश्वरले त्यो एउटा वातावरणमा ल्याउनुहुन्छ हुन्छ। हामी यदि भोलि गएर परमेश्वरको सेवा इफेक्टिभ किसिमले गर्ने हो भने, हामीमा स्पिरिट ट्रान्सफर हुने हो भने, स्पिरिट भनेको त हो हामीसँग सबैसँग पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा नै हो वास्तवमा। तर यहाँ पावलले के भन्छ, हामी एउटै आत्मामा चलेनौँ र भनेर तीतसलाई भन्दै गर्दाखेरि चाहिँ यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि पावलभित्र जे कुरा थियो, जसरी उसले परमेश्वरलाई चिनेको थियो, परमेश्वरका रहस्यका कुराहरू थिए, सेवकाई गर्दथ्यो होइन, उसँग प्रिन्सिपलहरू थियो, त्यो प्रिन्सिपल चाहिँ तीतसकोमा सरेको थियो, तिमोथीकोमा सरेको थियो। अनि तिमोथीले सेवकाई गर्दाखेरि, तीतसले सेवकाई गर्दाखेरि सेम काइन्डले, सेम तरिकाले आल्लोस भएर उनीहरूले सेवकाई गर्थे। हेर्नुहोस्, अनि त्यो तरिकाको ट्रान्सफर चाहिँ, त्यो तरिकाको एउटै आत्मामा एउटै पाइलामा चल्नका लागि चाहिँ परमेश्वरले जसलाई तपाईँ र मेरो जीवनमा दिनुभएको छ, उनीहरूको अधीनतामा, उनीहरूको डिसाइपलसिपमा, उनीहरूको होइन, उनीहरूलाई परमेश्वरले दिएको मान्छे होइन, उनीहरूमा भएको ग्रेसको डिसाइपलसिपमा हामी नगएसम्म त्यो ट्रान्सफर भन्ने कुराहरू चाहिँ आउँदैन। सबै अहिले सोसियल मिडियामा गएर ठ्याक्कै कसै न कसैलाई स्वाट्टै मण्डलीको पास्टर एल्डर डिकनमा पिकअप गरेर अनि सेवकाई गर्न हामी चाहन्छौँ। त्यसरी हुँदैन। अहिलेको मण्डली क्विक फिक्स छ, त्यसरी हुँदैन, यसरी भएको छैन नयाँ करारमा। हेर्नुहोस्, धेरैले यो कुराहरू बुझ्दैनन्। हेर्नुहोस्, धेरैले आफूलाई मनपर्ने मान्छेहरू छान्छन्। मलाई यो अगुवा मनपर्छ, यसलाई चाहिँ म पछ्याउँछु, मलाई यो मन पर्दैन, त्यस कारणले गर्दाखेरि म अर्कोलाई मन पराउँछु भनेर हाम्रो छ, हुँदैन त्यसरी। त्यहाँ परमेश्वर तपाईँ र मलाई अर्डाइन गरेर राखिदिएको छ। मेरो इच्छा होइन, स्पिरिट ट्रान्सफर हुनका लागि, पाथवेज बाटोहरू थाहा हुनका लागि मैले कसरी सेवकाई गर्ने, कुन तरिकाले गर्ने, होइन, भोलि मलाई परमेश्वरले जिम्मेवारी दिँदै गर्दाखेरि कुन तरिकाले मैले चाहिँ सेवकाई गर्ने, परमेश्वरका मानिसहरूलाई मैले परमेश्वरकोमा ल्याउने, त्यो कुराको जानकारी, अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ त्यो कुराहरू चाहिँ जब हामी कसैको डिसाइपलसिपमा गएपछि, परमेश्वरले जसलाई हाम्रो जीवनमा राखिदिनु भएको छ ती मानिसहरूको डिसाइपलसिपमा गइसके पछाडि मात्रै परमेश्वरले तपाईँ र मलाई एउटा समयमा त्यो ट्रान्सफर गर्नुहुन्छ अनि हामी चाहिँ उनीहरूले गरेको तरिकाले हामीले के गर्छौँ, सेवकाई पृथ्वीमा गर्छौँ। अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अधिकारको साथमा उनीहरूले इफेक्टिभ किसिमले, फ्रुटफुल किसिमले पृथ्वीमा सेवकाई गर्नका लागि त्यो जिम्मेवारी दिनुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ महत्त्वपूर्ण छ। धेरै बुझेको छैन हेर्नुहोस् मानिसहरूले। इन्टरफेस जोडिने भनेर भन्दै गर्दाखेरि यो डिसाइपलसिपको कुरा, सनसिपको कुराहरू त्यहाँनिर आउँछ, आउनु पनि पर्छ। अहिले धेरै विश्वासीहरूले, धेरै अगुवाहरूले मिस गरेको थियो। अहिले क्विक एकदमै जो पनि फेमस हुन चाहन्छ, परमेश्वरले त्यसरी काम गर्नुहुन्न। हेर्नुहोस्, परमेश्वरले त्यसरी काम गर्नुहुन्न, होइन? त्यो तरिकाले काम गर्नै हुन्न परमेश्वरले, होइन? येशूले के भन्नुभयो भन्दाखेरि म गएपछि पवित्र आत्मा आउनुहुन्छ अनि पवित्र आत्माले तिमीहरूलाई मैले बोलेका वचनमा सम्झना गराउनुहुन्छ भनेर येशूले भन्नुभयो। अनि त्यहाँदेखि त्यहाँनिर के हुन्छ भन्दाखेरि पछि चेलाहरूले थाहा पाए, होइन? पत्रुसले के भन्छ भन्दाखेरि येशूले बोल्नुभएको वचनलाई मैले सम्झना गरेँ, होइन? यूहन्नाले पानीले बप्तिस्मा दिए, तर तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछ भने मैले वचनलाई सम्झना गरेँ भनेर भन्छ। हेर्नुहोस्, कर्नेलियसको घरमा पवित्र आत्मा आउँदै गर्दाखेरि पवित्र आत्माले सम्झना गराउनु भयो। येशूसँग 3.5 वर्षमा बिताउँदाखेरि के के कुराहरू गर्नुभयो, चेलाहरूले त्यही कुराहरू गरे आफ्नो जीवनकालभरि। पवित्र आत्माले उनीहरूलाई सम्झना गराउनु भयो। हेर्नुहोस्, मत्ती, मर्कुस, लुका र यूहन्नाको चारवटा सुसमाचार लेख्दाखेरि मर्कुसले के गरेको भन्दाखेरि मर्कुसले चाहिँ पत्रुससँग नजिकमा भएर पत्रुसलाई पछ्याउँदै हिँड्दाखेरि पत्रुसले चाहिँ येशूको बारेमा मण्डलीमा अरूहरूलाई, होइन, चाहिँ येशूले 3.5 वर्षमा के के कुराहरू गर्नुभयो त्यो उसले रेकर्ड गरेर लेखेको सुसमाचार चाहिँ मर्कुसको सुसमाचार हो। हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, मर्कुस येशूको पाइलाको पछि पछि हिँडेको थिएन, पत्रुस हिँडेको थियो। पत्रुसले लेखेन, तर मर्कुसले पत्रुस सँगसँगै हिँड्दाखेरि त्यो लेख्यो। हेर्नुहोस् त सुसमाचार, सबैभन्दा पहिलो सुसमाचार चाहिँ मर्कुसको सुसमाचार भन्छ। मत्तीले, लुकाले मर्कुसकोबाट धेरै लेखेको छ भनेर भन्छ। हेर्नुहोस्, यूहन्नाले हेर्नुहोस् त्यहाँनिर यूहन्नाको सुसमाचार, उनीहरूलाई आफ्नो जीवनकालभरि प्रेरितहरूले 3.5 वर्षमा कसरी येशूले के के कुराहरू बोल्नुभयो, के के गर्नुभयो, त्यो कुराहरू अरूलाई सुनाउँदाखेरि पवित्र आत्माले उनीहरूको जीवनमा काम गर्नु, त्यो होइन, त्यो अधिकार कोसँग थियो भन्दाखेरि 12 प्रेरितहरूसँग मात्रै थियो। 12 प्रेरितले उहाँले सँगै 3.5 वर्षसम्म लिएर हिँड्नु भएको थियो, होइन? ख्रिस्टको स्पिरिट आत्मा चाहिँ त्यो प्रेरितहरूकोमा चाहिँ ट्रान्सफर भएर आएको थियो। मैले सम्झना गर्दै थिएँ, पत्रुसले प्रार्थना गर्दाखेरि त्यो तलिथा कुमी उठ भन्दाखेरि त्यो नानी किन उठ्यो? पत्रुसले देखेको थियो पावल, होइन, येशूले प्रार्थना गर्दाखेरि चाहिँ नानीहरू उठेको, मरेकाहरू बौरी उठेको थियो, उसलाई त्यो विश्वास थियो। अनि उसले पनि के गर्यो भन्दाखेरि प्रार्थना गर्दाखेरि मरेको मान्छे बौरी उठ्यो, उसको आत्मा फर्केर आयो भनेको छ। ख्रिस्टको स्पिरिट चाहिँ उनीहरूमा त्यसरी ट्रान्सफर भएर आयो। त्यो प्रकारको होइन मेमोरी, त्यो प्रकारको अन्डरस्ट्यान्डिङ, त्यो प्रकारको येशूले के के गर्नुभयो अहिले तपाईँ र मैले थाहा पाउन सक्छौँ, सक्दैनौँ नि। त्यो अवसर तपाईँ र मैले पाएँ, पाएन नि, 12 प्रेरितहरूले पाए नि, होइन र? त्यही किसिमले फेरि परमेश्वरले आफ्नो काम त रोक्नु भएको छैन। पावलमा भएको कुरा तिमोथी, तितस अरूहरूकोमा त्यो स्पिरिट सरेर गयो। एउटै पाइलामा उनीहरू हिँडे, त्यो त्यसै भएको हुँदैन। उनीहरू वर्षौँसम्म उनीहरू चाहिँ डिसाइपलसिपमा, चेलापनमा, होइन, सिकेर नजिकताको सम्बन्धमा करेक्सन पनि गर्यो होला, विभिन्न कुराहरू भयो होला, सबै कुराहरू गर्दै गर्दाखेरि पवित्र आत्माले उनीहरूलाई होइन त्यो एउटा चाहिँ होइन ट्रान्सफर परमेश्वरले गरिदिनु भयो। हेर्नुहोस्, खासमा क्रिस्चियनिटी भनेको चाहिँ, खासमा मण्डली निर्माण गर्ने भनेको चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, जबसम्म तपाईँ र मेरो जीवनमा त्यो कुराहरू हुँदैन, तपाईँ र मलाई पृथ्वीमा अधिकार हुँदैन। अधिकार भन्ने कुराहरू चाहिँ पोप भन्दैमा आउँदैन, पोपको कुर्सीमा बसेर अधिकार आउँदैन, पास्टरको कुर्सीमा, एल्डरको कुर्सीमा, डिकनको कुर्सीमा बसेर अधिकार आउँदैन, नामको अगाडि प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट टाइटल राखेर आउँदैन।
अधिकार स्वर्गले अथोरिटी दिँदैन। स्वर्गले अथोरिटीमा आउनका लागि चाहिँ डिसाइपलसिप महत्त्वपूर्ण हुन्छ, पछ्याउनु पर्ने हुन्छ। परमेश्वरले जसलाई तपाईँ र मेरो जीवनमा राख्नु भएको छ, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामी वरदानको कारणले, अध्ययन स्टडीको कारणले गर्दाखेरि हामीले पछ्याउनु पर्ने मान्छे भन्दा हामी आफूलाई ठुलो देख्छौँ। पृथ्वीमा हामीले केही कुराहरू, धन सम्पत्ति, मान इज्जत, अलिक अध्ययन, अलिकति केही कुराहरू हामीले प्राप्त गरेका हुन्छ, अनि परमेश्वरले हामीलाई राखिदिएको मान्छेहरू भन्दा हामी आफूलाई ठुलो देख्छौँ, आफूलाई महान देख्छौँ, अनि हामी पछ्याउँदैनौँ। हेर्नुहोस्, त्यही भएर येशूले भन्नुभयो, बदलेर सानो नानी जस्तो भएन भने परमेश्वरको राज्य तिमीहरूले चाहिँ प्रवेश गर्न सक्दैनौ भनेको कारण चाहिँ त्यो। हेर्नुहोस्, परमेश्वरको राज्य त्यसरी चल्दैन। मैले आफूलाई पृथ्वीमा ठुलो देखेर, महान देखेर हुँदैन। परमेश्वरले मलाई को व्यक्ति मेरो जीवनमा राखिदिनु भएको छ, कसलाई पछ्याउनको लागि राखिदिनु भएको छ। मैले अरूलाई पछ्याएर पनि हुँदैन। फेरि परमेश्वरले त्यहाँ डिजाइन, आर्किटेक्चर डिजाइन गरे हुन्छ, होइन? म उदाहरण दिने गर्छु, होइन? मेरो बाउ र आमाबाट हामी जन्म्यौँ, होइन? हामीले हाम्रो नानीहरू जन्मायौँ, हाम्रो चाहना थियो? थिएन नि, होइन? म मेरो यही नानी चाहिँ जन्माउँछु भनेर हामीले भनेर हुन्थ्यो? कतिले म छोरै जन्माउँछु छोरी जन्मिन्छ, के गर्नु, होइन? म छोरी जन्माउँछु छोरा जन्मिन्छ, म यही नानी जन्माउँछु भनेर हुन्छ त? सबैले त्यसो भनेको राजाको परिवारमा जन्मिन्थ्यो होला, सबै बिल गेट्सको, होइन, एलन मस्कको परिवारमा जन्मिने थियो होला, त्यस्तो चाहना भएको भए त, होइन? त्यो परमेश्वरले के गर्नुहुन्छ? डिजाइन गर्नुहुन्छ। म कसको बाउ आमा, कुन चाहिँ बाउ आमाको कोखमा जन्मिने, हामीले कुन नानीहरू जन्माउने, कुन चाहिँ बाउ आमाबाट जन्मने नानीहरू जन्मिने भन्ने कुराको डिजाइन परमेश्वरले गर्नुहुन्छ। मण्डलीमा पनि परमेश्वरले, होइन, एलियाको जीवनमा एलिसा नै राखिदिनु भएको थियो परमेश्वरले, होइन? मोसाको यहोशूमा जानु पर्थ्यो, येशूले 12 जना प्रेरितहरूलाई नै छान्नु पर्थ्यो, होइन? पावलले यहाँनिर तिमोथीलाई के गरेको छ? मेरो पछि लाग भनेर भनेको छ। सेम प्रिन्सिपल हो। हेर्नुहोस्, ऊ डर्बेको मण्डलीमा हुँदाखेरि निकै नाम चलेको थियो, ल मसँगै हिँड भनेर भने। अर्को शब्द भन्दाखेरि मेरो पछि लाग भनेको हो नि त, होइन, तिमोथीलाई। अनि पावलले के भन्छ? तिमोथीले मैले गरेको जस्तै सेवकाई गर्छ। अर्को शब्दमा ख्रिस्टले पावलभित्र जे कुराहरू हालेको थियो त्यो चाहिँ तिमोथीमा, त्यो तितसमा ट्रान्सफर। अनि उनीहरूले सेवकाई गर्दाखेरि पनि पावलको जस्तो सेम तरिकाले एउटै पाइलामा एउटै उमा गर्ने गर्थे। हेर्नुहोस्, परमेश्वरको राज्य, नयाँ करारको मण्डली आल्लोस भनेर भन्दै गर्दाखेरि, सेम काइन्ड भनेर भन्दाखेरि केवल डक्ट्रिन, टिचिङ, ए प्रेरितहरू छन् अरे, अगमवक्ताहरू छन् अरे भनेर हामीले हाम्रो अग्रजहरूले चाहिँ जुन टिचिङ सिकाएको छ त्यो टिचिङ मात्रै लिने होइन नि। उनीहरूले जे डक्ट्रिन छ, टिचिङ छ, त्यो टिचिङ हामीले लिएपछि आल्लोस हुने होइन। हामीले अहिलेसम्म बुझेको त्यो होइन। हाम्रो अगुवाले पनि प्रेरितीय मुभमेन्ट भनेको छ, म पनि प्रेरितीय मुभमेन्ट चाहिँ आल्लोस भयो होइन, त्यो मात्रै होइन। हेर्नुहोस्, त्यो पनि हो, तर त्यो मात्रै होइन। स्पिरिट चाहिँ ट्रान्सफर हुनु पर्यो, हुडोस थाहा हुनु पर्यो, पाइला थाहा हुनु पर्यो, पाथवेज कसरी चल्ने, कुन तरिकाले पृथ्वीमा चल्ने त थाहा हुनु पर्यो। अनि त्यो चाहिँ इन्टरफेस अथवा त्यो चाहिँ डिसाइपलसिप, जहाँ जसलाई जुन ठाउँमा परमेश्वरले राख्नु भएको छ त्यहाँबाट मात्रै हुन्छ। हेर्नुहोस्, आल्लोस भनेर भन्दै गर्दाखेरि, होइन, यो हामीले इन्टरफेस भनेर भन्दै गर्दाखेरि हामीले हङकङमा सुन्यौँ, एउटा टिचिङ सुन्यौँ, अनि इन्टरफेस गर्ने सेम काइन्ड आलोस भनेर सुन्यौँ, अनि हामीले खालि टिचिङलाई मात्रै लियौँ, होइन, स्पिरिट ट्रान्सफर हुनुपर्ने। हेर्नुहोस्, त्यो हुन सकेन, भइराखेको छैन। किन भन्दाखेरि चाहिँ हामीले केवल टिचिङलाई मात्रै बुझ्यौँ। ए एपोस्टोलिक मुभमेन्ट अरे, रिफर्मेसन अरे भनेर सबैले रिफर्मेसन, एपोस्टोलिक मुभमेन्ट भन्छ, तर स्पिरिट ट्रान्सफर भएन। किन? स्पिरिट ट्रान्सफर चाहिँ अधीनतामा, सबमिसनमा, इन्टरफेसमा, डिसाइपलसिपमा जब परमेश्वरले जबसम्म राख्नुहुन्छ तबसम्म हामी त्यहाँनिर भयौँ भने अनि पवित्र आत्माले त्यो काम गर्नुहुन्छ। अनि त्यो व्यक्तिले चाहिँ रिफर्मेसन पनि मजाले बुझ्छ, एपोस्टोलिक रिफर्मेसन पनि बुझ्छ, नयाँ करारको ढाँचा पनि बुझ्छ। कतिखेर स्पिरिट ट्रान्सफर भएपछि बुझ्छ, रेगुलेटरी तरिकाले बुझ्छ। टिचिङले दिमागमा उसले चाहिँ के गर्छ, उसले मेन्टलमा उसले इन्फर्मेसन तरिकाले बुझ्छ भने स्पिरिट ट्रान्सफर भएपछि चाहिँ उसले रेगुलेसनको तरिकाले बुझ्छ, डिजाइनलाई बुझ्छ, पवित्र आत्माले उसलाई बुझाउनुहुन्छ। अनि त्यो चाहिँ उसको लागि बाटो बन्छ एउटा, होइन, एउटै बाटो बन्छ। अनि उसले त्यो बाटो उसले हिँड्दाखेरि सेम आफ्नो अग्रजले हिँडेको बाटोमा त्यही तरिकाले हिँड्छ। हेर्नुहोस्, सनसिपको आयाममा अब ऊ आउँदै जान्छ। हेर्नुहोस्, होइन, इसहाकले अब्राहमले खनेको इनारहरू खने, त्यही नाम राखे उसले चाहिँ, किन ऊ सनसिपको आयाममा गएको थियो।
सबैभन्दा नजिकमा इसहाकले चाहिँ के गरेको थियो? अब्राहमसँग चाहिँ अन्तसम्म इसहाकले अब्राहमको दाह संस्कार गरेको थियो। हेर्नुहोस्, इस्माइलले के दाह संस्कार त गरे, तर इस्माइल टाढो गयो। 12 कति वर्ष पुगेपछि, 12-15 वर्ष पुगेपछि बाउबाट ऊ छुटेर गयो। केतुराका सन्तानहरू छुटेर गए, इसहाक मात्र बाउसँग सधैँ साथमा रह्यो। त्यो स्पिरिट उसमा ट्रान्सफर भयो, होइन? अनि उसले बाउले गरेको सबै कुराहरू के गरे भन्दाखेरि चाहिँ एक्ज्याक्टली होइन त्यही कुराहरूको नामहरूका नामाकरणहरू गरे। स्पिरिट उमा ट्रान्सफर भयो। त्यही भएर अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर भनेर भनेको कारण चाहिँ त्यो होइन। यहाँनिर पावलले तितसलाई भन्दै गर्दाखेरि चाहिँ त्यो हेर्नुहोस्, आल्लोस भन्ने कुराहरू चाहिँ होइन, सेवकै परमेश्वरको सेवकै पृथ्वीमा परमेश्वरको राज्यलाई अगाडि बढाउँदै गर्दाखेरि यो अगुवाले यो कुराहरू बुझ्न आवश्यक छ। जो एल्डरसिपमा हुनुहुन्छ, पास्टरसिपमा हुनुहुन्छ, महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् होइन, महत्त्वपूर्ण कुरा हो। हामीमा के ट्रान्सफर भएर आएको छ, कोबाट ट्रान्सफर भएर आएको छ, होइन, कुन चाहिँ नमुनाहरू ट्रान्सफर भएर आएको छ, हामी कसरी जोडिएका छौँ, सम्बन्ध कायम गरेका छौँ, इन्टरफेस कसको डिसाइपलसिपमा तपाईँ र म रह्यौँ, कुन तरिकाले रह्यौँ, परमेश्वरले कुन तरिकाले तपाईँ र मेरो जीवनमा काम गर्नुभयो, त्यो ट्र्याक रेकर्डहरू, त्यो इतिहासहरू, त्यो ट्र्याक रेकर्डहरू तपाईँ र मेरो जीवनमा आवश्यक छ। हेर्नुहोस्, अनि मण्डलीको निर्माण हुन्छ, अनि अथोरिटी परमेश्वरले त्यहाँनिर दिनुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि एपोस्टोलिक वातावरणसँग अन्तर्क्रिया गर्ने सिद्धान्तहरू, एपोस्टोलिक इन्टरफेस जोडिने कुराहरू भन्दै गर्दाखेरि चाहिँ होइन यो महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामीले इभन हेब्रोनमा पनि अहिलेसम्म खालि टिचिङ र रेभुलेसनको मात्रै कुरा गऱ्यौँ, स्पिरिट ट्रान्सफर हुने कुराहरू होइन केही समय यतादेखि परमेश्वरले मलाई मेरो हृदयमा यो कुराहरू हालिदिनु भएको छ। यहाँनिर अलिकति मिसिङ भएको रहेछ। डिसाइपलसिपहरू आवश्यक पर्छ, होइन, अधीनताको कुराहरू आवश्यक पर्छ, सिक्ने कुराहरू परमेश्वरले राख्नुभएको समयसम्म कसै न कसैको डिसाइपलसिपमा जब हामी हुन्छौँ, अगुवाहरूको कुराहरू म गर्दैछु, विश्वासीहरूको कुरा म गर्दैछु, अनि मात्र त्यो स्पिरिट ट्रान्सफर भएपछि रेभुलेसन ट्रान्सफर हुन्छ। अनि त्यो व्यक्तिले मात्रै के गर्छ भन्दाखेरि भोलि एउटा टाइममा गएर होइन उसले आफै गर्नुपर्ने हुन्छ, अनि मात्रै उसले चाहिँ ठिक तरिकाले आल्लोस हुँदै सठिकमा एउटै स्पिरिटमा एउटै पाइलामा उसले कामहरू गर्न सक्छ। त्यो म्याचुरिटी नआउँदासम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ, कसैको अधीनतामा हामीले सेवकाई गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आत्मा रेभोल्युसनहरू स्पिरिट ट्रान्सफर हुनु पर्यो। जसरी पावलको जीवनबाट तिमोथीकोमा र तितसकोमा चाहिँ हामी एउटै आत्मामा चलेनौँ, एउटै पाइलामा हामी हिँडेनौँ, त्यो कायम हुनु पर्यो। यहाँनिर त्यो टिमहरूमा कायम हुनु पर्यो, होइन। पावल र तिमोथीमा भएको जस्तो, पावल र तितसमा भएको जस्तो, पत्रुस र मर्कुसमा भएको जस्तो चाहिँ के हुनु पर्यो? स्पिरिट केवल टिचिङ रेभुलेसनहरू मात्र होइन, तर स्पिरिट र पाइला चाहिँ ट्रान्सफर भइसके पछाडि अनि त्यहाँदेखि चाहिँ मण्डली चाहिँ स्थानीय मण्डलीहरू विश्वासीहरू निर्माण हुँदै जान्छन्, दह्रो हुँदै जान्छन्। सुरुको मण्डलीमा यो कुराहरू भएको थियो। अब हामीले यो कुराहरूलाई पत्ता लगाएर हामीले आजको मण्डलीमा पनि यो कुराहरू तपाईँ र मैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हामीले होइन, हामीले चाहिँ यो कुराहरू मान्नुपर्ने हुन्छ, पालन गर्नुपर्ने हुन्छ। अनि पवित्र आत्माले अनि मण्डलीलाई शक्तिशाली रूपमा प्रयोग गर्दै जानुहुनेछ है। म आजलाई म यही राख्न चाहन्छु। हामी अर्को महिना फेरि हामी हेर्नेछौँ।